मिराज, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
अब भदौ 22 गते यति नै समय, यति नै बेला ठ्याक्कै हामी उपस्थित भएका थियौँ, यहाँ कुरा गरेका थियौँ, डिबेट गरेका थियौँ।
हजुर। हो।
भोलिपल्टदेखि जेनजी आन्दोलनको उद्घोष थियो, तपाईँले यहीँ बसेर उद्घोष गर्नुभएको थियो।
हजुर।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ, यो सरकार ढल्नुपर्छ। जसरी त्यति बेला सोसल मिडिया ब्यान्डदेखि लिएर जुन हत्कण्डा त्यति बेलाको सरकारले अपनाएको थियो, यो सरकार रहिरहन मिल्दैन, यो सरकारका मन्त्रीहरूको त भागाभाग हुन्छ, भोलि प्रधानमन्त्रीकै भागाभाग हुन्छ भनेर तपाईँले यहीँबाट एनाउन्स गर्नुभएको थियो।
हजुर, सम्भावना चाहिँ देखाएको थिएँ।
हो, एनाउन्स गर्नुभएको थियो।
हो।
आज भदौ 22 पछाडि हामी आज उपस्थित भएको छौँ यही स्टुडियो, यही माइक, यही क्यामेरा फ्रेममा।
हो।
के बदलिएछ भदौ 22 देखि आजसम्म यहाँसम्म आइपुग्दा? सरकार नयाँ आएको छ, परिस्थिति देशको नयाँ भएको छ। हिजोको त्यो समय र आजको यो समयलाई स्मरण गरिरहँदा, आजको यो समय र हिजोको त्यो समयलाई स्मरण गरिरहँदा परिस्थिति के कति भिन्न पाउनुहुन्छ?
परिस्थिति चाहिँ एकदम ऱ्याडिकली नै फेरि, ड्रामेटिकली नै फेरिया भनौँ न। अब हामीले चाहिँ पुराना शक्तिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ विस्थापितै गऱ्यौँ। अब एक्जिस्टेन्समै अहिले नभएको अवस्था छ यदि मत हेर्ने हो भने। अब त्यो हुँदाखेरि हाम्रो देशको चाहिँ ऐतिहासिक संरचना जले 76जनाकोले चाहिँ ज्यान गुमाउनु भएको छ हुँदाखेरि र आज चाहिँ जसको भनौँ न हामीले नसोचेको, परिकल्पना नगरेको चाहिँ बहुमत पनि छ है। त्यो हुँदाखेरि राजनीतिक रूपमा, सामाजिक रूपमा सायद धेरै कुरा चाहिँ फेरिया छ। आज सरकार चाहिँ आकलन नगरेको चाहिँ दलको चाहिँ आज पहिलो पार्टी भएर आएर उहाँहरूको सरकार छ। त्यो हुँदाखेरि जनजीविका चाहिँ फेरिन बाँकी छ, तर जे होस् राजनीतिक र चाहिँ सामाजिक राजनीतिक परिवेश चाहिँ देशको फेरिया छ।
शासन सत्तामा बस्ने मान्छेहरूको अनुहार मात्रै फेरियो कि साँच्चीकै मुलुकको अवस्था फेरिएको पाउनु भएको छ?
अब यो शासन सत्तामा बस्ने मान्छेको नै मुहार अहिले फेरिया छ भन्नाले पहिला जो हुनुहुन्थ्यो उहाँहरू छैन, उहाँहरू त डिस्प्लेस हुनु भइसक्यो, नयाँ आउनु भएको छ। देश फेरिन बाँकी छ, देश फेरिन बाँकी छ, देश बन्न बाँकी छ।
देश बन्न बाँकी छ होइन? त्यसो भए अब त्यो समय, ठ्याक्कै त्यो समयलाई स्मरण गर्दा के अहिले ठ्याक्क यो स्टुडियो, त्यो समय के सोच्नुभयो यहाँ छिरिरहँदा तपाईँले?
होइन, यो चाहिँ एकदम त्यो इङ्ग्लिसमा चाहिँ नस्टाल्जिक भन्छ कि पहिलाको यसो कल्पना गर्दाखेरि हामी तिन चारजना थियौँ के अरे यहीँ, अनि यहाँ बसेर चाहिँ ल भोलि आन्दोलन छ भनेर त हामीले यहीँबाट भन्यो।
हो।
त्यसपछि आजको दिनमा आउँदाखेरि त यो त अब के हो, यो भएको हो र, यो साँच्चीकै हो र, होइन यो सपना हो कि यो के हो भन्ने चाहिँ फिल भयो, नस्टाल्जिक फिल भयो। अनि यहीँ सबै भएको थियो, यहीँबाट एक तरिकामा चाहिँ आह्वान गरिएको थियो, यहीँको भिडियो चाहिँ लाखौँ लाखले हेर्नु भएको थियो, भोलिपल्ट आउनु पनि भएको थियो।
हो।
त्यो हेर्दाखेरि चाहिँ यो भनौँ न it feels very surreal, अचम्म लाग्छ।
तपाईँले कल्पना गर्नुभएको थियो अब जति बेला चुनाव हुन्छ भन्ने थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको मत ल्याउँछ र बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्छ भन्ने इमेजिन गर्नुभएको थियो?
होइन, यो यस्तो भयो हेर्नु, आजको राजनीतिक परिवेश पहिलाको राजनीतिक परिवेशभन्दा धेरै फरक, 79को राजनीतिक परिवेशभन्दा आजको राजनीतिक परिवेश धेरै फरक। अब यो पालि एल्गोरिदम केम इन्टु प्ले होइन भन्नाले चाहिँ सङ्गठन भन्दा पनि यो त तपाईँको चाहिँ सोसियल मिडिया ब्रान्डिङ मार्फतै भयो, तरिका फेरिया, त्यसमा केही गलत भन्ने चाहिँ होइन। तर एल्गोरिदमले गरेर चाहिँ त्यो जे आकलन गरिएको थियो भनौँ न, हामीले आकलन गर्ने भनेको त पहिलाको आँकडा, स्ट्याट्स होइन, पहिला कतिले के ल्याएको थिए, के चलेको थियो, के कारणले गर्दाखेरि चाहिँ कुनै दलले चाहिँ बेसी सिट लिएर आएको थियो, हामीले त्यो हेरेर चाहिँ फ्युचरको अनुमान गर्ने हो। हामीले एल्गोरिदमलाई चाहिँ त्यो अनुमान गर्दाखेरि त्यो इक्वेजनमा राखेनौँ हामीले एल्गोरिदमलाई अथवा चाहिँ भनौँ न यी चाहिँ टेक्निकल कुराहरूलाई चाहिँ हामीले क्यालकुलेसनमा राखेनौँ। त्यो कारणले यति आउँछ भन्ने आकलन त त्यो गर्नै सकिएन, किनभने आँकडा वाइज त गरेको थिएनौँ। तर आजको राजनीतिक परिवेशमा algorithm has a big part to play, ठुलो कन्ट्रिब्युसन छ। र अब आउँदो
राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले पनि सोचेको थिएन होला यति धेरै सिट आउँछ भन्ने, अनुमान लगाएको थिएन होला।
थिएन होला, थिएन, किनभने तपाईँको अनुमान लगाउनलाई चाहिँ भनौँ न हामीले अनुमान के आधारमा लगाउँछौँ, पहिलाका आँकडा, पहिलाका स्ट्याट्स, पहिलाका डेटा हेरेर हो। एल्गोरिदम पहिला युज पनि भएको थिएन र त्यो डेटा नभइकन चाहिँ आकलन गर्न पनि मिल्दैन नि त, कि त ज्योतिषै हुनु पर्यो।
त्यो हुँदाखेरि यस्तो एल्गोरिदमको प्रयोग पहिला भए नै थिएन होइन, त्यो कारणले त्यो स्ट्याटै थिएन, त्यो कारणले कसैले आकलन नगरेको बहुमत चाहिँ आएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले के माइन्ड गेम खेल्यो त त्यस्तो भयो? एल्गोरिदममादेखि लिएर उनीहरूको स्ट्राटेजीमा उनीहरू कसरी सफल भए, के देख्नुहुन्छ?
अनि यो एउटा चाहिँ भनौँ न, यो अब ब्रान्डिङ मास्टर क्लासै हो, मार्केटिङ मास्टर क्लासै हो, मास्टर स्ट्रोक हानेर चाहिँ क्लिन स्विपै गरिदिनु भयो होइन। त्यो हुँदाखेरि अब यो माध्यम हुन् सबै प्रचारको, पहिला चाहिँ पर्चा हुन्थ्यो होला, पोस्टर हुन्थ्यो होला, के हुन्थ्यो होला, आज चाहिँ सोसियल मिडिया छ। त्यो कारणले त्यो माध्यमको प्रयोग गर्नु गलत होइन, उहाँहरूले माध्यमको एकदम सही प्रयोग गर्नुभयो, 182 लिएर आउनुभयो,
त्यही नै हो।
त्यही नै
यो सरकार बनेको अब 2 महिना हुन लागेछ।
हो।
2 महिना हुन लाग्दा यो सरकारले गरेका गतिविधिप्रति तपाईँको के छ धारणा? भनिन्छ 100 दिनसम्म टीका टिप्पणी नगर्नु, सरकारको हनीमुन पिरियड हो भनेर भनिन्छ।
हो
तैपनि यो 2 महिनाका पिरियडमा सरकारले जे जे कदमहरू चालेका छन् यसप्रति के छ तपाईँको पर्सेप्सन?
हो। अब यहाँ चाहिँ हेर्नु एकदम मिक्स्ड फिलिङ छ, अब मिश्रित भावनाहरू छन् मेरा होइन। अब जस्तो कि अब जस्तो सुकुम्बासीलाई चाहिँ भनौँ न, अब देशमा चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य, गाँस बास कपास नहुँदाखेरि यो सुरुमै गर्नुपर्ने कुरा चाहिँ बसिरहेका सुकुम्बासीहरूलाई चाहिँ उठीबास लाउनु पर्ने सायद त्यो फर्स्ट स्टेप हुनु हुँदैन थियो।
जस्तो कि
त्यो प्राइमेरी सबभन्दा सुरुमै सरकारले चाहिँ बडाङ बडुङ गर्नु पर्दैन थियो। यी छ कुरा, रोजगारी, शिक्षा, स्वास्थ्य, रोटी, कपडा, घर, यी कुरालाई चाहिँ सुरुमा चाहिँ पुरा गरिदिएको भए, सुकुम्बासी हुने वातावरणै हटाइदिएको भए सुकुम्बासी नै हुँदैन थियो। भनौँ न, राम्रो रोजगारी छ, तपाईँको खल्तीमा पैसा छ, राम्रो जनजीविका छ, तपाईँलाई छोराछोरी पढाउन, आफूलाई चाहिँ दुई छाक खानालाई योमा समस्या पर्दैन भने र घर किन्नलाई समस्या पर्दैन भने सुकुम्बासी त आउँदै आउँदैनन् नि। सो मेरो यसको लागि हामी भइदिए भए चाहिँ यसको सल्युसन भनेको सुकुम्बासी नै बन्नु नपर्ने वातावरण सुरुमा बनाइदिन्थ्यौँ। रोटी, कपडा, घर, शिक्षा, स्वास्थ्य, रोजगारी, रोजगारी प्राथमिक कुरा, रोजगारी विथ राम्रो पारिश्रमिक, यो भयो भने यस्तो वातावरण बन्छ कि सुकुम्बासी नै हुँदैनन्।
तर अब सुकुम्बासी समस्या जटिल थियो। नदी किनारमा बसेकाहरू कति बेला बाढी आउँछ, कतिले त कतिको त ज्यान पनि गएको विगतको इतिहास छ।
हो,
त्यो समस्या समाधानमा सरकारले देखाएको तदारुकतालाई तपाईँहरूले नेग्लेक्ट गर्न मिल्छ?
यस्तो हो कि हेर्नुहोस्, बाढी आइरहेको है, बाढी आइराख्दाखेरि त्यहाँ चाहिँ एउटा वाटर लेभल मोनिटरिङ डिजास्टर म्यानेजमेन्टले गर्छ है। त्यसमा चाहिँ पहिला जुन खालको चाहिँ स्टेप्स लिन्थ्यो भन्नाले चाहिँ मोनिटर गर्नलाई, कहिले चाहिँ के भन्छ वेदर बिग्रिरहेको छ, कुन बेला चाहिँ खोलाको वाटर लेभल, खोलाको सतह चाहिँ राइज भइरहेको छ, त्यसलाई त एकदम मजाले हेऱ्यो भने त त्यसलाई पहिल्यै प्रिभेन्ट गर्न सकिन्छ होइन। त्यहाँ जति मान्छे खटिन्थे पहिला ठ्याक्क रिस्की सिजनमा, त्यो त कति हुन्छ तपाईँको हप्ता 10 दिन हुन्छ त्यो रिस्की सिजन भने, त्यो गरियो भने त्यो उहाँ
होइन, तर मान्छेहरू बगाएर ज्यान गुमाएको स्थिति पनि छ नि। प्रत्येक बर्सातमा त्यहाँ सेना प्रहरी खटिनु पर्ने त्यो समस्याको समाधान गर्न सरकारले खोजिरहेको छ।
होइन भन्।
तपाईँहरूलाई के को टाउको दुखाइको विषय?
अनि यस्तो हो, तपाईँको कतिजनालाई उठीबास लाउने, के राज्य कोषले चाहिँ उनीहरू सबलाई लालपूर्जा दिन भ्याउँछ अथवा उहाँहरूको पालन पोषण गरिदिन भ्याउँछ? त्यो हरेक वर्ष हुन्छ र त्यो 10 दिनको रिस्की पिरियडमा एकदम राम्रो मोनिटरिङ गरेर धेरै मान्छे खटाइयो भने त्यतिखेर त्यो ज्यानधनको क्षतिलाई चाहिँ त्यसलाई सजिलै मिनिमाइज गर्न सकिन्छ, जनधनको क्षतिलाई सजिलै मिनिमाइज गर्न सकिन्छ, नसकिने होइन।
जनधनको क्षतिलाई।
तर 60 लाख 50 लाख मान्छेको चाहिँ व्यवस्थापन आजको आज सरकारले गर्न सक्छ? सक्दैन। त्यो 10 दिन जाबको पिरियड हो, त्यहाँ मान्छे ल्याएर राखौँ न, त्यहाँ मोनिटरिङलाई एकदम राम्ररी गरौँ न, प्रिसाइसली गरौँ न, त्यो 10 दिनको पिरियड सजिलै यसबाट पास भएर त्यसपछि रोजगारी, शिक्षा, स्वास्थ्य, रोटी, कपडा, घर, यी कुरालाई चाहिँ पुरा गर्न थालियो भने समाजमा वातावरण नै यस्तो बन्छ कि सुकुम्बासीलाई डोजर लाएर हटाउनै पर्दैन, आफै खोला छेउमा त्यो गनाउने र बगाउने ठाउँमा कोही गएरै बस्दैनन्। त्यो गर्ने तरिका त्यो हो नि त, दमन गरेर, फुटाएर, तोडेर, फोडेर त्यो गरेर चाहिँ भनौँ न राज्यलाई, राज्य चाहिँ कस्तो छ भनेर चाहिँ मान्छेले के सोच्छन् ती सुकुम्बासी, उनीहरूलाई त राज्य चाहिँ दयालु होइन, राज्य चाहिँ मेरो चाहिँ पेरेन्ट त मेरो बुवा आमा भन्ने राज्य हो, मेरो अभिभावक भन्ने त फिल हुँदैन नि त।
मेरो अभिभावक हो।
त्यो कारणले डराउने, धम्क्याउने, फुटाउने, ओर्ने भनेको चाहिँ यो राज्यले सुरुमा Yes My parent is my government, my parent is my state भन्ने कुरा चाहिँ प्रत्याभूति गराउनु पर्ने हो।
My parent is my government.
तर यहाँ चाहिँ अब अलिकति बल्कै प्रयोग गरियो, त्यो मेरो लागि चाहिँ उपयुक्त कुरा होइन। वातावरण यस्तो बनाउने हो कि त्यहाँ सुकुम्बासी नहोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, रोटी, कपडा, घर प्राथमिक कुरा हुन्। यी सबै चाहिँ सरकारले राज्यले पुर्याइदियो भने त्यहाँ कोही बस्नेवाला आफै आफ्नै मर्जीले उठेर अर्को ठाउँ जानेवाला छन्। त्यो मेरो कुरा हो।
आजको दिनमा गरिब मुलुकको समस्या हो कि गरिबी समस्या हो?
अनि गरिब भनेको त हेर्नुहोस् अब जनता पर्यो है। गरिब हुनुको कारण पनि राज्य हो।
सुकुम्बासी हुने त गरिब भएर नै हो, जग्गा किन्न नसक्ने स्थिति भएर, घर बनाउन नसक्ने स्थिति भएर खोला किनारमा गएर बस्ने हो।
हो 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 हो।
त्यो समस्या हो कि गरिबी समस्या हो?
होइन, यस्तो हेर्नुहोस् न, अब समस्या गरिब कहिले समस्या हुँदैन। गरिब भने मान्छे हो, देशको नागरिक हो, सक्छ, त्यो भने मान्छे हो है।
मान्छे धनी गरिब बन्न सक्छ।
अब मान्छेलाई चाहिँ दोषी ठहराउन मिल्छ त? गरिब भएको दोषी ठहराउन मिल्दैन। गरिबी भनेको राज्यले गरेर हो। आज नयाँ सरकार बन्दाखेरि उहाँले के बुझ्नुपर्छ भन्दाखेरि उहाँले पुरानो सरकारको चाहिँ बिडो थामिरह होइन, योभन्दा पहिला उहाँको प्रेडेसेसर हो र उहाँ आज त्यो ठाउँमा बस्नुहुन्छ भएको छ भने पुरानोको पनि जिम्मेवारी लिएर अब यसलाई म सुधार्छु भन्ने हो, न कि त्यो पहिलाको सरकारले पहिलाको राज्यले जे गर्यो गर्यो त्यो कारणले गरिबी भयो, अब गरिबलाई उठाउँछु भन्ने यो चाहिँ नयाँ सरकारको मानसिकता हुनु हुँदैन। करुणामय होइन, सद्भाव बोकेको चाहिँ सरकार हुनुपर्छ। र मैले फेरि भनिहालेँ, सुकुम्बासीको व्यवस्थापन गर्ने तरिका भनेका मूलभूत विकासका कुराहरू पुरा गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, रोटी, कपडा, घर, यो दिलायो भने सुकुम्बासी आफै त्यहाँबाट आफै डिस्प्लेस हुँदै जान्छन्, यो समस्या आफै सल्टिन्छ। गरिबीमा त अनि सुकुम्बासी हुँदैनन्, देशको यो आर्थिक अवस्थामा सुकुम्बासी हुँदैनन्, यो त प्राकृतिक कुरा हो र यसलाई अप्राकृतिक ढङ्गले डोजर लाएर यो चाहिँ राज्यले चाहिँ यो जनता गरिब तर्सनु हुँदैन। यो एन्टाई भनौँ न, म चाहिँ के भन्छु भन्दाखेरि यसलाई एन्टाई गरिबी मुभमेन्ट, गरिबी होइन सरी, एन्टाई गरिब मुभमेन्ट, गरिबलाई देखि नसक्ने तरिकामा चाहिँ गइरहेको छ। पहिलाको चाहिँ फुटपाथ व्यापारीहरूलाई त्यसरी भगाउनु यो तरिका होइन कि यो देश हाम्रो गरिब छ र राज्यकै गल्ती हो जनता गरिब हुनुमा। यसलाई चाहिँ ट्याकल गर्ने तरिका भनेको चाहिँ जे पुगेको छैन ती कुरा विकासका चाहिँ मूलभूत कुराहरू चाहिँ राज्य र सरकारले दिने हो। त्यसपछि गरिबी पनि हट्छ, गरिब गरिब हुँदैनन्, त्यसपछि अलि माथिको स्तरमा जान्छन्। त्यो गर्नुपर्ने त्यो अलि संयम तरिका, त्यो अलि सभ्य तरिका हो र त्यो अलि करुणामय र सरकारप्रति जनताको चाहिँ विश्वास हुने तरिका हो। तरिका चाहिँ त्यो हो।
अब तपाईँ युथ हुनुहुन्छ, 25 इयर्सको होइन,
हजुर।
36 इयरको प्राइम मिनिस्टर हुनुहुन्छ। तपाईँ त खुसी हुनुपर्ने, म जस्तै मेरो भाषा बुझ्ने, मेरो भावना बुझ्ने, मेरो भाका बोल्न सक्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले भनेर तपाईँ त हर्ष विभोर हुनुपर्ने।
होइन, यस्तो तपाईँको हेर्नु न, अब यो संसारमा त 8 बिलियन मान्छे छ होइन, सुन्नुहोस्,
किन तपाईँको चाहिँ खालि गुनासो मात्रै रहन्छ बालेन शाहसँग, हाम्रो प्राइम मिनिस्टरसँग?
होइन गुनासो होइन। जस्तो मैले हिजो भर्खर सुने, सरकारले चाहिँ एलपिजीबाट सब्सिडी हटाएर त्यसमा चाहिँ अलिकति सहुलियत दिनुको ठाउँमा इलेक्ट्रिक स्टोभलाई चाहिँ प्राथमिकता दिने अरे, त्यो गर्नु राम्रो हो, त्यसप्रति मेरो केही नराम्रो छैन। मेरो गुनासो कुन बेला हुन्छ भन्दाखेरि चित्त नबुझ्दो होइन, यस्तो के भन्छ चाहिँ उठीबास लाउने यस्ता काम गर्दाखेरि हामीले बोलिदिनै पर्छ। जसले चाहिँ नबोल न भाइ काम गर्न देऊ भने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि हामी जस्तो बोलिदिने मान्छे भएन भने सरकारमा 182को दम पनि छ, त्यो हुँदाखेरि सरकार चाहिँ कुन दिशापट्टि ढल्किन्छ, झन् चाहिँ कन्ट्रोल गर्न खोज्ने, राज्यको चाहिँ बडीहरूलाई माथि चाहिँ झन् आफ्नो स्वामित्व बनाउन खोज्ने, आफ्नो प्रभावमा राख्न खोज्ने चाहिँ यो सत्ताको चरित्र हो कि पावरको चरित्रै त्यही हो। त्यो भएर हामी जस्तो बोलिदिने मान्छे भएन भने भोलि लोकतन्त्रमा खतरा छ। बोलेको छौँ केमा? पेट्रोलमा 6वटा अत्याचार कर लाग्छ, कुनै देशमा पनि 6वटा चाहिँ 3वटा म्याक्सिमम् कर लाग्छ। हाम्रो छिमेकीदेखि लिएर सब विकसित मुलुकमा 3वटा कर लाग्छ। हामीले आज पनि 217 रुपियाँमा पेट्रोल किन्दाखेरि तपाईँको चाहिँ 65देखि 70 रुपियाँ कर तिर्छौँ आजको दिनमा पनि 217 रुपियाँ ऐतिहासिक हाईमा। भनेपछि यस्तो कुरामा चाहिँ हामीले बोल्दैनौँ। सुकुम्बासीको चाहिँ उठीवास लागेको जसको जनसङ्ख्या चाहिँ 50देखि 60 लाख छ।
तपाईँलाई रिक्वेस्ट गर्छन् काम गर्नु त्यो यो सरकारलाई, किन कति खेतो खन्या?
होइन, खेदो खनेको होइन, सहीलाई सही गलतलाई गलत भन्नै पर्छ। जुन सरकारको बहुमत छ, बहुमत पनि सामान्य बहुमत होइन, लगभग 2/3 नजिकको बहुमत हुँदाखेरि जस्तो हामीले थोरै प्रभाव चाहिँ तपाईँको न्यायपालिकामा पार्न खोजेको देखिसक्यौँ। भिटो पावर भने के हो? अध्यक्षको चाहिँ भिटो पावर हुने संवैधानिक परिषदमा भने यो त के को सिम्टम हो, यो के को सङ्केत हो? यो सायद एकतर्फी अलि भनौँ न, एकतर्फी अब
एक खालको निरङ्कुशता,
निरङ्कुशता भन्ने अलि बलियो शब्द हुन्छ हेर्नुहोस्, तर अहिले लक्षण देखिरह है, भनौँ न 3 जना भयो भने सिम्टम्स देखिरहेको छ।
सिम्टम्स देखिरहेको छ।
त्यो हुँदाखेरि कतापट्टि गइरहेको छ, प्रधानमन्त्रीले एड्रेस गर्न नआउने पार्लियामेन्टमा यी कुरा छन्, यो कता गइरहेको छ हेर्नुहोस्। अहिले अन्धभक्त भएर पनि काम छैन कि होइन, सरकारको आलोचना गर्ने हो, काम गर्नुपर्ने, प्रेसरमा काम गर्नुपर्ने त्यो सरकारको जिम्मेवारी हो। हामी जागरुक नागरिकको जिम्मेवारी भनेको चाहिँ गलत गर्दाखेरि गलत भनेर चाहिँ प्रतिरोध गर्न सक्ने, गर्नुपर्ने त्यो हाम्रो जिम्मेवारी
अक्सर तपाईँका स्ट्याटसहरूमा तपाईँलाई लगाउने गरेको ट्याग छ एउटा, भगौडा।
हो।
कस्तो लाग्छ यो शब्द सुन्दा?
मलाई हावा लाग्छ।
किन लाग्छ अब तपाईँको आलोचना गरेको शब्द तपाईँलाई नपच्ने हो?
होइन, आलोचना त यदि गर्ने ठाउँ छ भने त म गर्नु भन्छु, यो लोकतन्त्र हो, जसले जति पनि गराउन पाइन्छ है। र मैले उहाँहरूलाई रोक्ने तरिका भनेको चाहिँ कानुनी बाटोबाट। मलाई कसैले गरेको चाहिँ आलोचना चित्त बुझेन भने म साइबर ब्युरोको जान्छु, एउटा कम्प्लेन्ट फाइल गर्छु। मैले
कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ तपाईँ पचाउन सक्नुहुन्छ नि?
कन्स्ट्रक्टिभ क्रिटिसिजम त जति गर्नुहोस् जति गर्नुहोस् म पचाउँछु है। र तपाईँले भन्नुभयो त्यो भगौडाको कुरा, जसले मलाई त्यो भन्छ, आज मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक सबै खोल्नुहोस्, 22 गते भदौ 22 गतेको 9 बजे आन्दोलनभन्दा एक दिन पहिलाको मेरो भिडियो हेर्नुहोस्, के भनेको छु त्यसमा हेर्नुहोस्, के भनेर चाहिँ भोलि आउँदिनँ छु भनेको हेर्नुहोस्। त्यो हेर्दाखेरि पनि तपाईँलाई भन्न मन लाग्यो भने अनि भन्न पाउनुहुन्छ ल। तर प्रमाण नहेरिकन, कुरा पुरै नसुनिकन नचाहिने कुरा चाहिँ गर्न पाइँदैन। गर्न पाइन्छ, लोकतन्त्र हो।
आह्वान गर्नुभयो, तपाईँ आन्दोलनमा जानु भएन, लुकेर बस्नुभयो, तपाईँ त भगौडा हो भन्छन् मान्छे।
हो, त्यो एकचोटि 22 गतेको बेलुका 9 बजेको भिडियो हेर्नुहोस्, भगौडा हो कि होइन। म डराउने मान्छे होइन नि, मलाई डर लाग्दैन नि, जसले जति जे भने नि। त्यो एकचोटि भिडियो हेर्नुहोस्, नहेरिकन नजानिकन नबुझिकन भन्न त पाउनुभयो, लोकतन्त्र पाउनुहुन्छ, तर तपाईँ यदि जिम्मेवार मान्छे हो भने त्यो हेर्नु जरुरी छ।
अब तपाईँले राजनीतिक दल खोल्छु भन्नुभयो, दल पनि खोल्नु भएन।
कहिले? ए हो हो हो।
प्रेसमिट गर्नुभयो तपाईँले एभरेस्ट होटलमा, दल पनि खोलेन। तपाईँ अन्तत गगन थापाको मधेसतिर उहाँ गएर चुनाव लड्नुभएको थियो, गगन थापाको धोती समाएर सती जानुपर्ने अवस्था तपाईँको आयो होइन चुनावमा,
होइन, किन धोती सपाएर चाहिँ सती जानु हजुर?
दौराको फेरो समाएर भनौँ।
होइन, किन किन
तपाईँ जानुभयो गगन थापालाई सपोर्ट गर्न जानुभयो, तपाईँ कङ्ग्रेस हो।
होइन यस्तो, होइन यस्तो कङ्ग्रेसलाई मैले दिएको भनेको आशको समर्थन हो है। आश भने होप, मैले विश्वासको समर्थन दिए होइन, गर्छ भनेको होइन। एउटा कुरा कि मैले उहाँहरूले गरेको चाहिँ जुन अन्तर्विद्रोह थियो त्यो हुँदाखेरि चाहिँ आँट रहेछ, गर्नुभयो होइन, र युवा हो भनेर
गगन थापामा आँट रहेछ भन्ने तपाईँलाई लाग्यो?
हो त्यो लाग्यो। त्यसपछि मैले ल अब मलाई मेरो हेर्नु, मेरो र रासपाको फरक धार चाहिँ सुरुदेखि नै हो, आज होइन। जुन बेला चाहिँ रासपाको चाहिँ आलोचना गर्न पाइँदैन थियो चुनाव अगाडि, त्यतिखेरदेखि मैले बोले हो। किनभने म मान्दिनँ कि त्यो हतार हतारमा मिलेको पार्टी जुनको चाहिँ वैचारिक चाहिँ धारणा मिलेर चाहिँ एक ठाउँमा आएको होइन, त्यो चुनावी हतारले आएको हो। जुन मान्छे चाहिँ ले टिकट पाएका छन्, जो मान्छे उठेका होला, राम्रो पनि छन्, सबै हन्ड्रेडै नराम्रो भन्ने होइन, तर त्यहाँ धेरै अनभिज्ञ, इनएक्सपिरियन्स्ड होइन, एक्सपिरियन्स नभएको र त्यो लेभलको चाहिँ पोलिटिकल चेत अथवा नेपाल नबुझेको मान्छे चाहिँ छ म भन्छु। त्यो कारणले त्यहाँबाट केही हुँदैन भन्ने मलाई लागेको थियो।
त्यत्रो हाइट बनाएको मान्छे तपाईँ होइन, तपाईँका लाखौँ मान्छेहरू तपाईँका फ्यान थिए, तपाईँलाई साँच्चीकै यो लिडर हो नयाँ पुस्ताबाट आएको,
कालान्तरमा के होला भन्ने आफ्नै ठाउँमा छ। हो
यो आन्दोलनमा गयो गएन सेकेन्डरी कुरा हो, तर ओलीको त्यो निरङ्कुश प्रवृत्ति र ओली प्रवृत्तिलाई ढाल्न सबैभन्दा बलियो हतियार अस्त्र कसैले फ्याँक्यो भने त्यो मिराज ढुङ्गानाले हो भनेर तपाईँलाई भन्थे।
हो।
तपाईँ अन्तत गगन थापाको कार्यकर्ता हुनुभयो चुनावमा,
अनि यस्तो सुन्नुहोस् न, एउटा कुरा, यो लोकतन्त्र है, मलाई रासपा केपेबल छ यो देश बनाउनु भन्ने मलाई लाग्दैन।
गगन थापाको कार्यकर्ता तपाईँ आज।
नै सुन्नुहोस् न, मलाई रासपाले यो देश बनाउँछ भन्ने मलाई आज पनि लाग्दैन। चुनावी हतारमा वैचारिक डिस्कसन बिना के हो के गर्दैछु कम्तीमा छलफल त हुनु पर्यो। यो लामो समय हो होइन, सुरुमा ब्रेन स्टर्म गरिन्छ, त्यसपछि कति मान्छेलाई चित्त बुझ्छ, कति मान्छेलाई चित्त बुझ्दैन, उहाँहरू छुट्टिनुहुन्छ, जो जसलाई चित्त बुझेर सँगै आउनुहुन्छ, वैचारिक बहस अगाडि बढ्छ, त्यसपछि ल यो देशलाई यसरी बनाउँछु भनेर पो अगाडि जाने। हाहा हुमा चाहिँ त्यो एक ठाउँमा आएर अनि देश बनाउन सजिलो छ, एउटा सानो काम गर्न त कति गाह्रो हुन्छ। यो सिङ्गो देश 2 करोड 95 लाख नेपाली बस्ने देश बनाउन सजिलो छ, यहाँ कति मुभिङ पार्ट्स छ, यहाँ कति कठिन छ, यहाँ पुरानो चाहिँ एक तरिकाको चाहिँ अप्ठ्यारो सिस्टम, एक तरिकाको चाहिँ नेटवर्किङ भएको र अलिकति नयाँ केही गर्न खोज्यो कि चाहिँ त्यसको एकदम भनौँ न ऱ्यापिडली भाइलेन्टली अपोज गर्ने चाहिँ जुन ब्युरोक्रेसी होला, मेबी प्रशासन होला, यी सब कुरामा चाहिँ देश बनाउन त्यति सजिलो छ। अनि यहाँ चाहिँ भनौँ न
तपाईँलाई लाग्छ अब आजको दिनमा ल कठिन छ, ल गाह्रो छ देश बनाउन, यो न त जोक, आजको दिनमा गगन थापाले नै देश बनाउन सक्छन् भन्ने लाग्छ त? फेरि
होइन, यस्तो भयो, राजसभाबाट चाहिँ मैले देश बन्छ मलाई आज पनि लाग्दैन है। मेरो पहिलेदेखिको फरक धारा, म विश्वास गर्छु मैले
राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन सक्दैन, बालेन नेतृत्वको सरकारले देश बनाउन सक्दैन। त्यसो भए
होइन, यस्तो उहाँहरूको कति लामो न वैचारिक चाहिँ डिस्कसन भयो होइन, उहाँहरूको त कुराकानी नै भएन, झ्यामझुम आयो कुदियो चुनावमा 182 आयो, ठिक छ आयो, राम्रो भयो, केही भएन।
आहा।
अब उहाँहरूले 5 वर्षमा पर्फर्म चाहिँ गर्नुपर्छ, 50 लाख जागिर चाहिँ नेपालीहरूले पाउनुपर्छ, रोजगारी प्राथमिक कुरा हो, त्यो पाउनुपर्छ। तर मलाई आश छैन, तर एक तरिकामा आश म गर्छु, किनभने गर्नै पर्छ, 5 वर्ष सरकार चल्नै पर्छ है। त्यो हुँदाखेरि अब राजसभाले गर्दैन भनेपछि नेक्स्ट बेटर को, नराम्रोमा पनि राम्रो को, त्यो हुँदाखेरि चाहिँ गगन थापाको कङ्ग्रेस मेबी गर्ला कि त भनेर मैले अहिले पनि भने, त्यो विश्वासको होइन, त्यो आशाको समर्थन हो। उहाँहरूले भित्र आन्तरिक पार्टीको त्यो किचलो मिलाउनु भइरहेको छ है, 3-4 महिना उहाँहरूलाई दिउँ, त्यसपछि पनि उहाँहरूले सक्नु भने नि सक्यो कङ्ग्रेस, त्यसपछि 3-4 महिनापछि पनि उहाँहरूले आफ्नो आन्तरिक किचलो मिलाउन सक्नुभयो भने सक्यो कङ्ग्रेस। त्यो बाहेक यो लोकतन्त्र हो, यो one party single party system होइन, यो मल्टी पार्टी सिस्टम हो। र त्यो भयो भने के हुन्छ भन्दाखेरि कसैको नि मोनोपोली हुँदैन कि, यो देश एउटैको त सबै होइन नि त, एउटैको व्यर्थ होइन नि त,
तर आजको दिनमा त बालेन शाहको यो देश, उहाँले चाहनुभयो भने उहाँले बोलेका शब्द कानुन बन्छन्, उहाँले अध्यादेश ल्यायो भने सबै कुरा परिवर्तन गर्न सक्नुहुन्छ, अलिकता कसरत गर्नुभयो भने संविधान समेत परिवर्तन गर्न सक्नुहुन्छ।
होइन आज त्यो हो होइन, त्यो यसो होइन, त्यो भनेको त्यसो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब शक्तिको सत्ताको चरित्र कस्तो हुन्छ भन्दाखेरि मैले अलिकति पाएँ भने अब मलाई सब चाहियो भन्ने हुन्छ, भयो, त्यो भयो भनेपछि यो त हाबी भइरहेछ नि अहिले 182 यो सरकार त हाबी भइरहेको छ, यो न्यायपालिकामा हाबी भइरहेको छ, यो मेबी ब्युरोक्रेसीमा पनि हाबी भइरहेको छ।
वान म्यान आर्मी आज कसैले चलाइरहेको छ भने बालेनले चलाइरहेको छ देश। प्रधान न्यायाधीश चौथो वरीयताको व्यक्तिलाई मनोज कुमार शर्मालाई बनाएको तपाईँले हेर्नुभयो होला।
त्यो हुँदाखेरि यसले चाहिँ निम्त्याउने भनेको चाहिँ राम्रो कुरा होइन, किनभने लोकतन्त्र हो, यहाँ त सबजना सबप्रति चाहिँ एन्सरेबल हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने छ। तर यो सब राज्यको चाहिँ चेकिङ मेकानिजम जस्तो भनौँ न, बिगाऱ्यो भने चाहिँ judiciary has the ability to check and balance the government. त्यो कार्यपालिकालाई चाहिँ अथवा सरकारलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने क्षमता त न्यायपालिकाको हो। अब न्यायपालिकालाई नै कमजोर पारिसकेपछि त जुन विज्ञता र क्षमता भन्नुभयो त्यो के आधारमा भन्नुभयो भन्ने मैले अहिलेसम्म पनि बुझेको छैन।
अब सपना कुमार मल्लले दर्ता गर्न दरपेट गर्न गरेका आदेशहरू आज सबै कर्मचारी कसैले पनि दरपेट नगर्ने।
कठिन, एकछिन त्यो एकछिन होइन, त्यो जुन सब चाहिँ चौथो नम्बरमा हुनुभएको चाहिँ प्रधान न्यायाधीश अब उहाँलाई छानियो, उहाँले चाहिँ सबभन्दा बढी चाहिँ मुद्दा हेर्नु भएको छ भन्ने कुरामा चाहिँ त्यो उहाँलाई छानियो हो।
आहा।
तर लास्टमा त त्यो पनि होइन रहेछ, त्यो नि हरि फुयाल श्रीमान चाहिँ हो, त्यो पनि होइन रहेछ।
पर्फर्मेन्सको आधारमा भनौँ।
र भनौँ न अब त्यो उहाँलाई चाहिँ विज्ञ र चाहिँ सक्षम भन्दाखेरि भनेपछि 1 2 3 को चाहिँ अर्थ के हो? उहाँहरू असक्षम हो र उहाँहरूले गरेको चाहिँ जुरिस्प्रुडेन्स होइन, जुन उहाँहरूले चाहिँ नजिर सेट गर्नुभएको छ न्याय दिने सन्दर्भमा, त्यसलाई कन्सिडर गर्ने कि नगर्ने, नम्बरलाई मात्र हेर्ने हो र त्यहाँ त एउटा सिग्नेचर गऱ्यो भने एक नम्बर थपिन्छ है, केही गर्नु पर्दैन, एउटा सिग्नेचर दियो भने नयाँ नम्बर थपिन्छ। र त्यो नम्बरमा पनि हाम्रो अहिले हुनुभएको चाहिँ सिजेको सायद उहाँको फर्स्टमा त पर्दैन। तर मेरो कुरा भनेको चाहिँ हामीले जुन जेनजी आन्दोलनपछि संविधान संशोधनको कुरा गर्दाखेरि त्यहाँ एउटा मुद्दा के पनि थियो भन्दाखेरि न्यायपालिकामा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट हुनु हुँदैन, न्यायपालिकालाई एक्जिक्युटिभ अथवा सरकारले चाहिँ गभर्मेन्टले चाहिँ अफेक्ट गर्नु अथवा इन्टरफेयर गर्नु हुँदैन भन्ने कुरा थियो। त्यसले गर्दाखेरि चाहिँ न्यायालय चाहिँ एउटा बलियो इन्स्टिट्युसन, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने र लोकतन्त्रलाई बरकरार राख्ने खालको चाहिँ हुन्छ भनेर हामीले त्यो भनेको थियौँ। तर यहाँ के भयो भन्दाखेरि संवैधानिक परिषदमा नै अब 3 जना भएपछि भिटो पावर अध्यक्षको चल्ने भयो। भनेपछि अलरेडी सिम्टमले देखाइरहेको छ कि यो अलिकति भनौँ न सत्तालाई आफ्नो हातमा लिने सरकारको चाहिँ इन्फ्लुएन्स हाम्रो चेक एन्ड ब्यालेन्स बडिजमा चाहिँ बनाउने खालको त यो डेफिनेटली सिम्टम हो। त्यो तरिकामा गर्दाखेरि
अब संविधान संशोधनका कुराहरू पनि आइरहेका थिए होइन। संविधान संशोधनको लागि जेनजीहरूको राय सल्लाह सुझावको लागि परिपत्र पनि जारी गर्नु, दर्जनौँ जेनजीहरू हुन्थ्यो, त्यसमा तपाईँ छुट्नुभयो, तपाईँलाई सरकारले गनेन,
त्यो त मलाई चित्त दुखाइ नै छैन नि। सरकारले हेर्नुहोस् नै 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 सुन्नु न, त्यो मन दुख्यो नदुख्यो भन्ने कुरा त मेरो आन्तरिक कुरा हो।
मन दुखेको छैन, सबैलाई सम्झिँदा मलाई चाहिँ यो सरकारले किन बिर्स्यो होला?
है।
आहा,
त्यो कुराले मैले बोल्ने राजनीतिक कुरामा असर गर्नु हुँदैन भन्ने म बुझेको छु है। मलाई त्यो पिटिकै चित्त बुझेको छैन, तर एउटा कुरा ए सरी, चित्त दुखाएन, आम सो सरी, चित्त दुखाएको छैन।
किन चित्त बुझ्या छैन तपाईँ?
तर मेरो क्वेसन कहाँ हो भन्दाखेरि डाइरेक्टर साहब असिम शाहजी, उहाँ चाहिँ कुनै डाइरेक्टर
डाइरेक्टर साहब उहाँ त संविधान संशोधन समितिको प्रमुख हो, डाइरेक्टर कसरी भन्नुहुन्छ तपाईँ?
अब यहाँ यो के भयो हेर्नुहोस्, यो के भयो, उहाँको संविधान सम्बन्धी के एक्सपिरियन्सेस छ, संविधान संशोधन सम्बन्धी उहाँको विज्ञता, योग्यता, क्षमता के छ? उहाँ त छायाङ्कन गर्ने डिरेक्टर हुनुहुन्थ्यो होइन, तर उहाँ अर्को कुरा के भन्दाखेरि उहाँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ नजिकको साथी पनि हुनुहुन्थ्यो। भनेपछि राजनीतिक नियुक्ति योग्यता, क्षमता र विज्ञता नहेरिकन त असिम शाहज्यूलाई संविधान संशोधन कार्यदलको चाहिँ प्रमुख कसरी बनाउन मिल्यो?
प्रमुख।
यो नेपोटिजम होइन?
आहा, तर यो देशमा बालेनले जे चाहे त्यही हुन्छ। तपाईँहरूले चित्त दुखाइ गरेर हुन्छ, तपाईँहरूले मन दुखाएर हुन्छ, तपाईँहरूले असन्तुष्टि प्रकट गरेर हुन्छ।
हो हजुर, हो सही भन्नु, ठिक हो, ठिक हो, ठिक हो।
बालेनले जे चाहे त्यही हुन्छ। एउटा पठाउ चालकलाई लिएर आएर संविधान संशोधन समितिको प्रमुख बनाइदिए पनि आज बालेनले देशले वाइ वाइ गर्छ, तपाईँहरू टाउको दुखाएर हुन्छ भने स्वीकार गर्नुहोस् यो विषयलाई।
हो हो, के गर्नु हजुर, अब देशको माया लाग्छ है। यस्तो हामीले संविधान संशोधनको लागि जेनजी आन्दोलनपछि पनि धेरै लडियो। हाम्रो लागि मुद्दा भनेकै चाहिँ स्थायी सरकार हुनु पर्यो, त्यो संविधान संशोधन मार्फत मात्रै गर्न मिल्छ होइन। देशलाई चाहिँ स्थिर सरकार चाहियो, त्यसपछि धेरै कामहरू हुन्छन्। एउटै मन्त्री होस् न पुरै टर्म, किन मन्त्री फेराफेरै गर्नु, किन प्रधानमन्त्री फेराफेरै गर्नु, एउटाको प्लान अर्कोले पुरा गर्नेवाला होइन। त्यो भएर यस्तो तालमा देश कहिले विकास हुँदैन। अनि धेरै कुरा हामीले संविधान संशोधन त हाम्रो मुख्य निकास अनि निर्वाचनको अर्थ संविधान संशोधन अनि निर्वाचन नै हो है। हामीले सबभन्दा ठुलो संविधान संशोधन सबभन्दा व्यापक रूपमा, सबभन्दा चर्को स्वरमा चाहिँ हाम्रो सुशीलाजीले चाहिँ भन्नुभयो त्यो ललिपप दियो भनेर, त्यो संविधान संशोधन गर्छु भनेर उहाँले चाहिँ त्यो लेख्नु भएको थियो, त्यो गर्नै नसकिने कुरा हो।
तपाईँहरूको त दुईटा एजेन्डा थियो आन्दोलनमा, यहीँ बसेर भनेको तपाईँले two agendas moment हो। First of all anti corruption and then second constitutional correction,
Yes yes, हो लास्टमा हो।
two agendas moment होइन। तपाईँहरूले भनेको त त्यही नै हो नि। अब आजको दिनमा प्रतिनिधि सभाको सांसद पनि भइसकेको अनुभव भएको, 3 वर्ष 3.5 वर्ष त असिम शाह प्रतिनिधि सभाको सांसद पनि हुनुभयो, समानुपातिको भरै उहाँसँग एक खालको एक्सपिरियन्स पनि छ। फिल्म डिरेक्सन, एउटा राम्रो फिल्म बनाउनेले देश बनाउन सक्दैन र देशको संविधान बनाउन सक्दैन र?
होइन यस्तो तपाईँको मुटुको अपरेसन गर्नुपर्छ भने तपाईँले कार्डियोलोजिस्ट खोज्नुहुन्छ कि तपाईँले प्लम्बर खोज्नुहुन्छ?
अभियसली कार्डियोलोजिस्ट चाहियो।
कार्डियोलोजिस्ट चाहियो। भनेपछि संविधान संशोधन गर्नलाई त्यसको प्रमुख संविधानविद, संविधान सम्बन्धी एक्सपर्ट चाहियो कि छायाङ्कन गर्ने डिरेक्टर चाहियो? अनि यसमा त खुला प्रतिस्पर्धा भएन यो नियुक्तिमा, यो त नजिकको ठ्याप्प टिपेर हालिदिनु भयो
तर सिङ्गो राज्यले कसैले पनि यसमा चित्त दुखाइ गरिरहेको छैन।
होइन। त्यो
यो मिराज ढुङ्गानालाई मात्रै के टाउको दुखाइको विषय, असिम शाह संविधान संशोधन समितिको प्रमुख भन्दा?
होइन यस्तो यो मैले कुरा उठाइसकेपछि त कतिले जेनजीले पनि सहमति जनाए, त्यसबाहेक त न्युजमा छ्याप छ्याप्दै आएको म देख्छु होइन। त्यो के भयो भन्दाखेरि सरकार गठन हुने बित्तिकै उहाँको नियुक्ति भयो। अब त्यो ठिक त होइन,
नेपोटिजमसम्मको आरोप लगाउनु भयो तपाईँले,
नेपोटिजमै हजुर, नेपोटिजमै हो त्यो त होइन।
कसरी नेपोटिजम?
उहाँको साथी हो, संविधानको विद पनि होइन, उहाँ डिरेक्टर हो, अनि संविधान संशोधनको प्रमुख उहाँलाई कसरी बनाउनु मिल्यो? मिल्दै मिलेन नि त्यो त, नेपोटिजमै हो त यो। यो त के भन्छ, ऐना हेरेर चाहिँ मुख देख्ने जस्तो प्रश्न छ
तपाईँलाई संविधान संशोधनको सुझावका लागि पत्र नकाटेको भएर, आह्वान नगरेको भएर, जेनजीहरूमध्ये नसमेटेको भएर असन्तोष प्रकट गर्नुभएको हो।
होइन। त्यस्तो चित्त दुखाइ होइन, छोडिदिनुहोस् न, त्यस्तो केही छैन हजुर, त्यस्तो केही छैन। त्यो नबोलाएर मलाई केही फरक पर्ने होइन।
सरकारले त तपाईँलाई छोड्यो छोड्यो, गगन थापालेसम्म प्रतिपक्ष दलको सभापतिले सम्म तपाईँलाई सम्झिनु भएन, सबै जेनजीहरूलाई बोलाएर डिस्कस गर्नुभयो, छलफल गर्नुभयो।
कहाँ हुनु होइन होइन, मलाई बोलाउनु भएको थियो, म नगएको। अब होइन यस्तो हेर्नुहोस्, मैले दिने दिएको त्यतिखेर भनेको आशाको समर्थन हो। आशाको समर्थन उहाँहरूले निराश पार्नु भएन। लोकतन्त्रमा धेरै पार्टी चाहिन्छ होइन, धेरै चाहिँ फरक फरक धारका मान्छेहरू चाहिन्छन्, फरक फरक धारका दलहरू चाहिन्छन्। लोकतन्त्रलाई तपाईँहरूले निराश नपार्नुहोस्, सबैजना चाहिन्छ। यो मिलाएर बनाएर आउनुहोस्, सुध्रेर आउनुहोस्, त्यही हो मेरो कुरा। चाहिन्छ लोकतन्त्रमा एउटा मात्र दल हुनु हुँदैन है, फेरि निरङ्कुशतातर्फ जान्छ है, अटोक्रेसीतर्फ जान्छ।
त्योभन्दा अरू केही होइन।
अप्सन हुनुपर्छ मान्छेलाई छान्नलाई, म को छान्छु, एउटा मात्र ठुलो दल भएर हुँदैन। त्यही हो।
अहिले संसदको विषयवस्तु कसरी लिनु भएको छ त? संसद कस्तो छ? राजनीतिप्रति इन्ट्रेस्ट जागेर गएको छ, कति धेरै कुराहरू सुधार पनि भएको छ तपाईँको।
होइन, राजनीतिप्रति इन्ट्रेस्ट त लामो 17 वर्षदेखि हो, 8-9 वर्षै भयो यो हेरिरहेको छु। के भन्नु अब, यो एन्सरेबल छैनन् अब मान्छे होइन, यहाँ चाहिँ जवाबदेहिता छैन।
अब एउटा कुरा के भन्दाखेरि प्रधानमन्त्री चाहिँ किन पनि संसद भवनमा आउनुपर्छ भन्दाखेरि 182 पो उहाँका मान्छेले जिते, उहाँको मान्छेसँग उहाँहरूको अब कुरै हुँदैन भन्ने मैले सुने, के कसो हो उहाँहरू सुन्नुहोस् न
ए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग प्रधानमन्त्रीको कुरै हुँदैन?
भन्ने सुने हो, त्यो आफ्नै ठाउँमा छ। मैले भन्न खोजेको कुरा 182 बाहेक 275मा जति बाँकी छन् तीले त एउटा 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 क्षेत्रको चाहिँ उम्मेदवारी लिएर आएका हुन् नि, प्रतिनिधि हुन् नि। भनेपछि यदि प्रधानमन्त्री आएर त्यहाँ उनीहरूको कुरा सुन्नु हुँदैन भने म बन्द कोठामा गएर पनि सुन्नुहुन्छ भन्ने मेरो आश छैन, पर्ने हुँदैन नि त। भनेपछि त्यो क्षेत्र नेपालका ती ठाउँहरू त अन्यायमा परे त, ती नेपाली जनता होइनन्। 182 बाहेक अरू क्षेत्रका चाहिँ जसले जितेका उम्मेदवारहरू तिनीहरूले आफ्नो जनताको प्रतिनिधित्व प्रधानमन्त्री सामु गर्न पाउनु पर्ने हो कि होइन? आधा जनतालाई नै चाहिँ सल्टाइदिएर हुन्छ प्रधानमन्त्रीले, त्यो कारणले उहाँले बोल्न जरुरी छ।
तर उहाँ उत्तर दिनुहुन्न।
हुँदैन,
दिउँसै रात पर्न सक्छ तर बालेन शाहको संसदमा सम्बोधन हुन सक्दैन।
उहाँ डस चाहिँ मस हुनु हुँदैन, एकदम
टसको मस हुनुहुन्न, उहाँलाई केही कुराले छुँदैन।
डसको मस केही कुराले छुँदैन।
हर्क साम्पाङको पार्टीले यत्रो चाहिँ संसदभित्र हङ्गामा गर्दा त प्रधानमन्त्रीले बोल्नु भएको छैन, तपाईँ बोलेर बोल्नुहुन्छ प्रधानमन्त्री? तपाईँले प्रधानमन्त्रीले जबरजस्ती गर्न खोज्ने, बोलाउन खोज्ने?
होइन, उहाँ आउनुपर्ने त उहाँको जिम्मेवारी हो होइन।
तपाईँ त सांसद पनि होइन,
होइन, म यस्तो सांसद पनि होइन, म नागरिक त हो नि त, गलतलाई गलत त मैले भन्न पाउँछु नि त।
यो चाहिँ अब एउटा सिटिजन न हो तपाईँ।
हो, अब खासमा त एउटा सिटिजन भनेको पनि भनौँ न, र के कुरा हो भन्दाखेरि तपाईँको चाहे 100जना चाहिँ दोषी सजाय नपाए फरक परेन, तर एउटा निर्दोषले चाहिँ एउटा निर्दोष फाँसीमा चढ्नु भएन।
फस्नु भएन।
न्यायिक सिद्धान्त त्यस्तो हुनुपर्छ। हाम्रो न्यायिक सिद्धान्त चाहिँ तपाईँको जस्टिस अथवा न्याय उन्मुख छ अथवा चाहिँ सजाय उन्मुख छ, त्यो बुझ्नु पऱ्यो। त्यही भएर एउटा नागरिक भने पनि ठुलो कुरा हो, सुन्नु त पर्ने हो तर सुन्नु हुँदैन।
अब देशमा अहिले गृहमन्त्री पनि प्रधानमन्त्रीले नै हाँकिरहनु भएको छ। केही समय अगाडि कतिपयले जेनजी आन्दोलनका कमान्डर भन्छन्, कतिपयले पानी बाँड्न हिँडेका पात्र भन्छन्। उहाँ सांसद बनेर उहाँ गृहमन्त्री बन्नुभएको 26 दिनमै उहाँले रिजाइन गर्नुभयो। त्यस पछाडि कोही पनि गृहमन्त्री बनेको छैन। उहाँको फर्किन सक्ने अवस्थालाई कसरी हेर्नु भएको छ?
अनि त्यो त उहाँहरूको आन्तरिक कुरा, त्यसमा त म केही पनि भन्दिनँ।
सुदन गुरुङ, तपाईँहरूको इच्छा छैन सुदन गुरुङ फर्किदिए हुन्थ्यो गृह मन्त्रालयमा भन्ने?
होइन, उहाँ फर्किनुहोस्, राम्रो काम गर्नुभयो। तर एउटा कुरा के भन्दाखेरि अलिकति चाहिँ कानुन पुर्याएर नभएको हो कि, किनभने त्यतिखेर थुन्या कोही पनि जेलमा छैनन्। अर्को पालि गर्दाखेरि दोषीलाई चाहिँ पर्मानेन्टली ठाउँ सजाय दिने गरी गर्नुहोस्, ध्यान पुऱ्याएर गर्नुहोस्।
एका बिहानै रमेश लेखक र उसलाई गएर पक्रियो।
त्यो आत्तिनु हुँदैन यस्तो कुरामा, ध्यान दिएर गर्नुहोस्, इफेक्टिभ तरिकामा गर्नुहोस्, कारगर तरिकामा गर्नुहोस्। चाहिँ झ्यामझुम जेल हालेर अनि 12 घन्टापछि निर्दोष भनेर छोड्ने कुरा हुँदैन। यदि चाहिँ दोषी हो भने मजाले सजाय पाउने तरिकामै गर्नुपर्छ, परिपक्व भएर गर्नुपर्छ।
विपक्षको रोल कस्तो देख्नुहुन्छ? कङ्ग्रेसको रोल सदनमा, एमालेको रोल, श्रमशक्ति पार्टीको रोल, हर्क साम्पाङको रोल?
हजुर, होइन, यस्तो सदनमा हेर्नुहोस्, प्रतिपक्षी जहिले पनि चाहिन्छ लोकतन्त्रमा है, त्यो चाहिँ म मान्छु। अब अहिले सदन त्यस्तो साह्रो इफेक्टिभ छैन, अहिले सायद सडकै इफेक्टिभ हुनुपर्ने अवस्था छ। किनभने अहिले के छ भन्दाखेरि थोरै निधारमा चाहिँ रिङ्कल, थोरै कपाल झऱ्यो भने ती सबैलाई चाहिँ नेपाली जनताले एउटै ठाउँमा चाहिँ राखिदिन्छन् कि होइन,
एउटै डस्टबिनमा अब यिनीहरूको फेज आउट भयो।
उहाँहरू चाहिँ बुढा हुनुभयो अब काम छैन भनेर चाहिँ राखिदिनु भएको छ। त्यो कारणले विश्वास गर्न सकिने भनेको चाहिँ सडकका र नछुएका मान्छेहरू, ती नै आजको दिनको चाहिँ ट्रु प्रतिपक्षी, ट्रु अपोजिसन हो।
सडकमा कुनै पनि राजनीतिक पोलिटिकल पार्टीको छाप नलागेका व्यक्तिहरू।
यस, हजुर।
अब अहिले जसरी मुलुक चलिरहेको छ, यो ठिक तवरबाट चलिरहेको छ?
होइन, अब हेर्नुहोस्, यो 50 त्यस्तै कति दिन भयो है। अब टु सुन टु जज पनि भन्न मिल्यो, अलिक छिटो भयो हामीले चाहिँ जज गर्नलाई पनि हो।
सरकार त स्पिडमा अगाडि बढिरहेको छ, बुलेट ट्रेनको गतिमा भन्छ।
हो हो, तर ब्रेक बिनाको अब सदन छैन योपालि। सदनमा एक त प्रधानमन्त्री देखा पनि पर्नुहुन्न, त्यो भएर चाहिँ स्पिडमा गइरहेछ, तर ब्रेक बिनाको गाडी हो कि त अब कता लान्छ भन्ने एउटा कुरा होइन। त्यो हुँदाखेरि हुने बिरुवाको चिल्लोपात भन्ने अर्को कुरा राम्रो गर्ने भए आजबाट नै सिम्टम देखिन थाल्नुपर्छ। 50 degrees I think enough symptom देखाउनलाई, छाँटकाट देखाउनलाई is enough. शिशु पाइला कस्तो गइरह भन्ने कुरा हो। अब हामीले अलि नमिलेको ठाउँमा त हामीले भनिरहेछौँ, सुकुम्बासीको कुरामा हामीले भन्यौँ। त्यसपछि चाहिँ आज पनि नेपाली जनताले चाहिँ 6वटा कर यो कुनै हाम्रो छिमेकी देशमा अथवा विकसित मुलुकमा तिर्नु पर्दैन, 270 रुपियाँमा पेट्रोल किन्दाखेरि 65देखि 70 रुपियाँ आज हामीले कर तिर्नु यो अत्याचार हो। यो जनजीविकालाई सिधै असर गर्छ। यस्तो महँगाई छ यो देशमा, यस्तो पेट्रोलको अथवा डिजेलको चाहिँ भाव यति बढ्दाखेरि हामीले बाँच्न नसक्ने महँगाई हुन्छ, रोजगारी छैन, देशको चाहिँ अर्थतन्त्रको मेरुदण्ड छैन, सब वैदेशिक रोजगारबाटै पैसा आइरहेको छ। त्यो हुँदाखेरि विशेष ध्यान जनतालाई राम्रो पारिश्रमिक सहितको रोजगारी चाहिँ दिनमा जाओस्। जनजीविका सजिलो पार्नलाई पेट्रोल डिजेलमा लागेको जुन छवटा कर छ यो अत्याचार हो, कुनै देशमा छैन, न अमेरिकामा छ, न इन्डियामा छ, न चाइनामा छ। हामी भूपरिवेष्टित गरिब देश हुँदाखेरि राज्यले हामीमाथि छवटा कर चाहिँ लिनु हुँदैन है। र जहिलेसम्म चाहिँ यो मिडल इस्ट क्राइसिस चलिरहेको छ तबसम्म चाहिँ यो छवटा कर माफ गरिदिनुहोस्। घाटामा बेच्नुहोस् भने होइन, घाटामा बेच्नु पर्दैन, जतिमा आयो त्यतिमा बेच्नुहोस्, तर छवटा कर त अहिले नलिनुहोस् न। कसरी बाँच्ने जनता? आर्थिक अवस्था चाहिँ सडकमा आएर होइन, सामान्य जनता
तपाईँहरूले छ कर माफ मोमेन्ट पनि चलाउनु भयो होइन पेट्रोलियम पदार्थमा।
हो।
खैर, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, 182 सिटको सभापति रवि लामिछानेको रोल, उहाँले जसरी बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर लिएर जानुभयो चुनावमा, त्यहाँदेखि अहिलेसम्मको रोल कस्तो पाउनुहुन्छ रवि लामिछानेको?
अब उहाँको आफ्नै विवाद छ एउटा कुरा है, तर उहाँले चाहिँ जुन तरिकामा चाहिँ अहिले भनौँ न, उहाँले त काँधमै चढाएरै प्रधानमन्त्री बनाउनु भयो, तर उहाँमाथि नै पार्टीभित्र न्याय भएको चाहिँ म देख्दिनँ। सरकारले उहाँमाथि नै न्याय गरेको जस्तो चाहिँ म देख्दिनँ
किन भन्नुहोस् त, रविमाथि के अन्याय भयो त्यस्तो सरकारको?
होइन। अब
बालेनले के अन्याय गरे रविमाथि?
यस्तो सरकार एन्सरेबल छैन, सरकार प्रमुख एन्सरेबल छैन, एन्सरेबल हुनुहुन्छ बोल्ने मान्छे रविजी होइन। अब उहाँ
गल्ती बालेन गर्छन्, उत्तर रविले दिनु परेको छ, त्यो हो।
हो, सरकारले जे गरे पनि लास्टमा चाहिँ टाउकोमा सिसा फुट्ने भनेको रविजीकै हो। त्यो समस्या त्यो छ। त्यो हुँदा यो चाहिँ के भयो भन्दाखेरि विचार पहिल्यै मजाले नमिलेर चुनावी हतारले चाहिँ यो एकता भएको कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ। पार्टीभित्रै उहाँहरूको चाहिँ एकदम आन्तरिक विवाद छ भन्ने त हामीले सुनि नै रह्यो, छरपष्टै थियो। 25 दिन पनि हुनु परेन, 20 दिन जतिमै लगभग आइसकेको थियो। र यो चाहिँ बढ्ने म त चान्स देख्छु कि, किनभने भनौँ न यो दुईवटा चाहिँ तपाईँको पार्टीको जिम्मेवारी एउटा र सरकारको जिम्मेवारी एउटा लिनु चाहिँ एकदम राम्रो कुरा हो होइन। तर यहाँ उहाँहरूको बिचमै आन्तरिक विवाद भएर यो राम्ररी चलिरहेन। एउटा तपाईँको प्रधानमन्त्री भनेको हाम्रो देशमा चाहिँ उसले पार्टी पनि चलाउँछ, सरकार पनि चलाउँछ र गठबन्धनको बेला गठबन्धन पनि ह्यान्डल गर्ने हो खासमा। भनेपछि त भर्सटाइल हुनुपर्छ, संवाद गर्ने हुनुपर्छ, बोल्ने हुनुपर्छ। नबोल्दाखेरि मान्छे बिच्किन्छन्, नबोल्दाखेरि पार्टीभित्रकै सांसद बिच्किन्छन्, पार्टीभित्रकै चाहिँ तपाईँको पार्टी मेम्बर्सहरू चाहिँ विक्षिप्त हुन्छन्। त्यो भएर संवाद नगर्ने प्रमुख हुँदाखेरि पार्टीको भविष्यमाथि चाहिँ क्वेसन मार्क छ।
तर प्रधानमन्त्री बोल्नुहुन्न, तर साङ्केतिक रूपमा धेरै कुरा उहाँले गर्नुहुन्छ भनेर भन्छन्। उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँको स्पिरिट छ भनेर भनिन्छ। उहाँले लगाएका ड्रेसअपका फोटाहरू तपाईँले देख्नु भएको छैन? उहाँले हिजो खाँदै गरेको चिज, काट्दै गरेको चिजको फोटो तपाईँले देख्नु भएन? त्यो कुराले सङ्केत गर्दैन र देश बन्दैछ भन्ने?
चिजको फोटो हालेर म कसरी देश बन्दैछ भन्नु त भएन नि होइन।
तैपनि भन्छ नि मान्छेहरू, कमेन्ट गर्नेहरू त गर्छ नि, बालेनको आहा, बालेनले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने यस्तो मास्टर स्ट्रोक खेले भन्छन् मान्छेहरू।
अब एउटा अब भोलि दहीको फोटो हाल्नु होला, त्यो पनि मास्टर स्ट्रोक, पर्सि दुधको हाल्नु होला, त्यो पनि मास्टर स्ट्रोक। यस्तो हो कि हेर्नुहोस्, मेरो लागि चाहिँ मुख्य कुरा भनेको यो देशमा रोजगारी राम्रो पेसहित पाउनु पऱ्यो। त्यो भयो भने शिक्षा, स्वास्थ्य, रोजगारी यी थरी थरीका भनौँ न सबै कुराहरू
संविधानले निर्दिष्ट गरेका मौलिक अधिकारहरू जनताले पाउनु पर्यो।
त्यो पाउनु पर्यो। त्यो बाहेक मूलभूत विकासका कुराहरू चाहिँ पुरा हुनु पर्यो है।
शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास।
एउटा ल अब के भन्नु, अब त्यो फेसबुकमा चाहिँ डिडिसीसँग फोटो, अब त्यसलाई त्यत्रो साह्रो त अब बनाउनु पर्दैन होइन, हो राम्रै कुरा हो, तर त्यो त्यो आकाशमा गाडी उडाए त कुरा होइन नि त, त्यो अलिक नचाहिने हाइपटप चाहिँ हुनुभएको छ होइन।
तपाईँले एउटा कुरा भन्नुभयो, जसले पनि बजाएको छ रवि लामिछानेको टाउकोमा, फुट्ने त सिसा त रवि लामिछानेकै टाउकोमा हो भनेर भन्नुभयो। यो कसरी भन्नुभयो, अलिकति अर्थ्याउनुहोस् कृपया।
हो होइन, उहाँले चाहिँ डोजर चल्दैन भन्नुभयो, हाम्रो गृहमन्त्री छाती थाप्न जान्छु भन्नुभयो।
छाती थाप्न जान्छु म भन्नुभयो नि त।
अब यो मैले हेर्दाखेरि चाहिँ ठ्याक्कै जुन दिन चाहिँ हाम्रो सुदन गुरुङजी गृहमन्त्रीबाट राजीनामा दिनुभयो, अब सायद उहाँ रिसाउनु भयो कि के भयो, बेलुका नै पुलिस प्रशासन सबै बोलाएर सुरक्षा निकाय बोलाएर चाहिँ ल अब चाहिँ शनिबार आइतबार ठोक्नुपर्छ भन्नुभयो नि त, हान्नुपर्छ भन्नुभयो नि त है।
सुकुम्बासी बस्ती धुम धडाका हान्ने।
भनेपछि ठ्याक्कै गृहमन्त्रीले चाहिँ बिहान राजीनामा दिनु, बेलुका गएर चाहिँ अब ठोक्नुपर्छ। त्यो अब रिस हो कि के मलाई थाहा छैन।
है। अब उहाँको अलिकति अग्रेसिभ नेचर छ भन्ने थाहा छ, यो मैले भन्यो भने यो नयाँ कुरा होइन, सबैलाई थाहा। त्यो हुँदाखेरि यो के तरिकामा चाहिँ कहाँबाट यो स्टेम भयो, 101 अचानक कहाँबाट आयो, ल छिटो अब हानिहाल्ने भन्ने। अब त्यतिखेर चाहिँ मुद्दा हाल्नलाई चाहिँ ती सुकुम्बासी गरिब निमुखा मान्छेहरू चाहिँ कोर्ट जाने कि त्यता सामान बचाउने होइन, त्यो छ। अब 2 दिनको चाहिँ 2 दिन पहिलाको नोटिस कति फेयर हो, 2 दिनमा चाहिँ घर फुटाइन्छ त्यो भन्ने कति फेयर हो होइन। त्योभन्दा पहिले त सुकुम्बासी नै नहुने वातावरण, रोजगारी, शिक्षा, स्वास्थ्य, रोटी, कपडा, घर यी मिलाइदियो भने त्यहाँ कोही बस्दैनन् कि। अवस्था वातावरण मिलाउँ न, सुकुम्बासी नहुने आफै उठेर जान्छन्। वातावरण कसले मिलाइदिने हो? राज्यले मिलाउने, सरकारले मिलाउने हो। आजको भोलि त्यहाँ हान्नुपर्ने के आवश्यकता थियो? कि हाम्रो घाँटीमा चक्कु बनेर बसेको थियो र? त्यो थिएन नि, थिएन नि होइन। भनेपछि ल के भन्छ त्यो चाहिँ त्यो हो कि कुरा। सो व्यवस्थापन गर्नुपर्छ कि ब्ल्याङ ब्ल्याङ हान्नु त बिगार्न सजिलो छ कि बनाउन गाह्रो छ नि। व्यवस्थापन गर्न यी चाहिँ 6वटा कुराहरू विकासका चाहिँ मूलभूत कुराहरू दिन जुटाउन गाह्रो छ, ब्ल्याङ फोड्न त गाह्रो कुरा होइन नि त। त्यो सजिलो कुरा गरेर अनि ख्याति कमाउने त्यो चाहिँ not fair, त्यो ठिक भएन, त्यो चाहिँ गलत ख्याति हो।
अब यो कम्बिनेसन जम्ने सम्भावना कति हुन्छ? राष्ट्रसभाभित्र तपाईँ आन्तरिक विवाद छ पनि भनेर भन्नुभयो, भरे रवि लामिछानेको तर्फबाट त्यो प्रस्फुटन भएको देखिँदैन। उहाँले त एक कार्यक्रममा भन्नुभएको छ, बालेन थिम गएर म तपाईँको मान्छे हो भनेर भन्ने मान्छेहरू पनि मसँग कुरा गर्दा गफ गर्दा बालेनजीले यसो भन्नुहुन्छ भनेर।
अब यो मिल्ने भनेको सम्भावना हेर्नुहोस्, सम्भावना कति छ भन्नुहुँदाखेरि म न्यून देख्छु, किनभने त्यसको लागि कम्युनिकेट गर्नुपर्छ, बोल्नुपर्छ है, के कसो
हजुर, कम्युनिकेसन छैन रवि बालेनको।
त्यस्तो त्यो सुदृढ खालको कम्युनिकेसन छैन। कम्युनिकेसन भने आखिरमा स्किल हो। त्यो कारणले आजको भोलि यो कम्युनिकेसन स्किल डेभलप गर्न र सरकार साइमल्टेनियसली चलाउन एकदम कठिन कुरा हो है। किनभने सरकार चलाउनै धेरै गाह्रो हुन्छ एउटा कुरा त, अनभिज्ञ मान्छे भएपछि त झनै गाह्रो हुन्छ, के हो कसो हो नै थाहा हुँदैन। त्यो हुँदाखेरि साइमल्टेनियसली कम्युनिकेसन सुधार्ने र सरकार चलाउने र भनौँ न यस्तो हुन्छ कि तपाईँको अलि उमेर पुगिसकेपछि चाहिँ एउटा न्युरोप्लास्टिसिटी भन्ने घट्छ कि, जस्तो 20 वर्षको चाहिँ न्युरोप्लास्टिसिटी नयाँ कुरा सिक्न सक्ने क्षमता बेसी हुन्छ, अलिक बुढेसकाल लाग्दै गयो त्यो न्युरोप्लास्टिसिटी भन्ने हुँदैन, कोही मान्छे सिक्न पनि चाहँदैन। त्यो भएर मलाई सोध्नुहुन्छ भने यो सम्भावनाकै कुरा हो, तर मिल्ने भन्दा पनि फुट्ने सम्भावना चाहिँ बेसी देख्छु, किनभने पहिल्यै वैचारिक डिस्कसन भएको होइन है। राजनीति भन्दाखेरि त इनहेरेन्टली नराम्रो कुरा त होइन, राजनीति राज गर्ने नीति शब्द ब्रेकडाउन गर्दाखेरि इनहेरेन्टली नराम्रो कुरा होइन, यसमा गुड प्र्याक्टिसेस हुन्छ, ब्याड प्र्याक्टिसेस हुन्छ। आजभन्दा पहिला चाहिँ ब्याड राजनीतिक प्र्याक्टिस थियो होला, तर गुड राजनीतिक प्र्याक्टिस गर्ने त यो विद्रोह पछिको चाहिँ मान्छेहरू सरकारले गर्नुपर्ने हो, तर त्यो गुड प्र्याक्टिस आज पनि भए जस्तो म देख्छु।
मन्त्रीहरूको पर्फर्मेन्स के देख्नुहुन्छ अहिले? प्रधानमन्त्री बाहेक अरू मन्त्रीहरूको पर्फर्मेन्स?
अब हेर्नु यो 50 दिन भयो क्यारे, एउटा कुरा भने हुने बिरुवाको चिल्लो पात र शिशु पाइला नै कस्तो छन् भन्ने हेरेर चाहिँ भविष्यको आकलन गर्न सकिन्छ। आजको दिनमा त्यति सेटिस्फ्याक्टरी चाहिँ छैन। अब यो एक वर्षमा तपाईँको चाहिँ हाम्रो फाइनेन्स मिनिस्टरको लागि मेरो गोल भनेको चाहिँ उहाँले 10 लाख रोजगारी चाहिँ सृजना गर्न सक्नुपर्छ है। उहाँ गएर चाहिँ
स्वर्णिम वाग्लेको जिम्मेवारी त्यो हो, त्यो अनुसार उहाँले बजेट ल्याउन सक्नु पर्यो।
हो बजेट त उहाँले ल्याउनु भइहाल्छ, बजेट त समस्या भएन, तर मुख्य कुरा भने रोजगारी हो। बजेट त के छ र गाह्रो ल्याउनले ल्याउनुहुन्छ होइन। रोजगारी 10 लाखले पाउनु पर्यो, तब म त्यसलाई विकास गर्छु, तब म त्यसलाई चाहिँ मान्छेको जनजीविकामा सुधार, राम्रो लिभिङ स्ट्यान्डर्ड र त्यो भनेको वास्तविक विकास हो, म त्यसलाई मान्छु है। त्यो अरू 10 थरी कुरा गरेर केही छैन। के के फ्याक्ट्री खोल्ने भन्नुमा खोल्नुहोस्, उद्योग कल कारखाना खोल्नुहोस्, यो देशमा राम्रो पेसहितको रोजगारी दिनुहोस्, मान्छेलाई बाँच्न यो देशमा सरल पारिदिनुहोस्। त्यो हो मेरो चाहिँ हाम्रो फाइनेन्स मिनिस्टरसँगको एक्सपेक्टेसन। शिक्षा मन्त्रीसँगको कुरा चाहिँ अब त्यो अलिकति भनौँ न, जुन उहाँले चाहिँ त्यो एडमिसन फी चाहिँ लिनु हुँदैन भन्नुभएको थियो, अब पछि चाहिँ उहाँले स्थानीय तहलाई त्यसको जिम्मेवारी लिएर चाहिँ पन्सिनु भयो। त्यो ध्यान दिउँ कि त्यो के गरेको, 182को सरकार पनि तपाईँको छ होइन, अब चाहिँ फी लिन के भन्छ एडमिसन फी दोहोरो लिन नमिल्ने भन्ने, अनि लास्टमा सोद्धाखेरि चाहिँ ल अब स्थानीय तहले हुन्छ त्यस्तो।
भनेको बचपना भयो, त्यो केटाकेटी भयो पन।
देश बुझेका छन् जस्तो मलाई लाग्दैन है अहिले पनि, किनभने बाहिर बाहिर हुनुभयो, बाहिर बाहिर पढ्नुभयो, आउनुभयो, के गर्नुभयो, कसो गर्नुभयो, उहाँले देश बुझ्नु भएको जस्तो मलाई लाग्दैन। म चितवनमा गएँ अस्ति, मैले एउटा सरकारी स्कुलमा गएँ, के रहेछ के हो त तपाईँहरूको समस्या भन्दाखेरि हामीलाई केन्द्रले एउटा निर्देशन दिन्छ, त्यसपछि फलोअप हुँदैन, त्यहाँ रेगुलर कम्युनिकेसन फिडब्याक यस्तो भइरहेछ यस्तो भइरहेछ, ब्याक एन्ड फोर्थ हुँदैन कि। माथि लाउन त सकिन्छ, कति फिजिबल छ, कति चाहिँ गर्न सकिन्छ भन्ने कुरा त त्यो मजाले हेर्नु पऱ्यो नि। सो स्टडी बिना देशै नबुझिकन देशको रोग समाधान कसरी गर्नुहुन्छ? मेरो सजेसन हो यो, समाधान गर्नको लागि सुरुमा समस्या बुझ्नुहोस्, गाउँ गाउँ जानुहोस्।
अब
सिंहदरबारको चार कोठाभित्रमा यो देश बुझिँदैन। काठमाडौँलाई देश नभन्ठान्नुहोस्, यो देश ठुलो हो, अरू ठाउँ पनि छन्।
चितवन जानुभयो भनेर तपाईँले गएँ भनेर भन्नुभयो।
हो
चेपाङ बस्तीको तपाईँको एउटा फोटो आइरहेको थियो, एकजना बच्चा तपाईँले काखमा लिएर एनाउन्स गर्दै हुनुहुन्थ्यो, म सबै उसको पढाइको फी सबै म बियर गर्छु भनेर।
हो हो
के हो त्यो विषय? अब त्यो चेपाङ बस्ती त रवि लामिछानेको निर्वाचन क्षेत्र पनि हो, के रहेछ त्यहाँको वास्तविकता?
ए होइन, उहाँहरूको चाहिँ अब उहाँहरूको चाहिँ जीवनस्तर एकदम दया लाग्दो रहेछ,
न्यून दयनीय।
दयनीय। त्यो एकदम त्यो उहाँहरू सुत्नुहुने ठाउँ पनि त्यो पराल जस्तो के हो, प्लान्टको चाहिँ के ओछ्याउनु भएको रहेछ कि, not even त्यो डस्ना पनि होइन। अनि त्यस्तो अवस्था रहेछ, लुगा फाटो पनि छैन, नन एक्जिस्टेन्टै रहेछ। त्यो हुँदाखेरि अब कान्छो छोरो रहेछ, मलाई माया लाग्यो। अनि त्यसपछि अब त्यो इम्प्रम्टु भयो, अनि म पढाइदिन्छु, अब त्यो पढाइको के के खर्च हुन्छ गर्छु चाहिँ भने मैले।
कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो तपाईँहरूले एक समय अगाडि प्रेसमिट गर्नुभएको थियो, कालापानी लिपुलेख लिम्पियाधुराको प्रसङ्ग उठाउनु भएको थियो, प्रधानमन्त्रीको भारत भ्रमण भयो भने यो विषयमा डायलग गर्नुपर्छ भन्ने विषयहरू पनि उठाउनु भएको थियो, सेनाका विषय यावत कुराहरू उठाउनु भएको थियो। के थियो त्यो
अब त्यो भनेको चाहिँ यो लिपुलेख कालापानीको यो जुन डिबेट छ चाहिँ दशक पुरानो हो।
चुच्चे नक्साको डिबेट?
चुच्चे नक्साको कुरा चाहिँ यो चाहिँ वर्षौँ लामो डिबेट हो, दशकौँ दशक भयो है। त्यो हुँदाखेरि कतिवटा कुटनीतिक नोट आए, कतिवटा गए, तर संवाद नगरिकन कुरा गर्न नथालिकन यो सल्टिनेवाला छैन। आज पनि अब कति दिन भयो, 20 दिन भयो क्या अरे, यो बारेमा डिबेटै भएन। सो त्यो कारणले चाहिँ पहिलाको सरकार खराब सरकार हो होइन, खराब राज्य हो। आजको नव युवाहरूको सरकार छ। यो सरकारले यो दशकौँ लामो समस्याबाट चाहिँ हामीलाई यसको छिनोफानो गरिदिनु पर्यो। प्रमाण छ भने प्रमाण लिएर गएर यो कुरा गरेर छिनोफानो यसको गरिदिइहाल्नु पर्यो, किनभने यो पहिला जस्तो सरकार होइन, यो नवयुवाको यत्रो जनताको चाहिँ आश बोकेको सरकार हो। यो उहाँहरूले चाहिँ फाइनलाइज गर्नै पर्छ।
तपाईँहरू कालापानी जान्छौँ हामी, लिपुलेख जान्छौँ भनेर पनि भन्नुभएको थियो, कहिले जाँदै हुनुहुन्छ?
हामी अब हप्ता 10 दिनभित्रमा जान्छौँ। किन भन्दाखेरि तपाईँको मे जुनबाट चाहिँ दुईवटा कुरा सुरु भइरह,
हप्ता 10 दिनभित्रमा। सीमावर्ती क्षेत्र हो, त्यहाँ सुरक्षा संवेदनशीलता हुन्छ, त्यो सबै कुराहरू रिस्क मोलेर जानुहुन्छ तपाईँहरू?
त्यो सबै गरेर जान्छौँ हामी, त्यो जान्छौँ। अब तपाईँको यो मे जुन महिनादेखि चाहिँ दुईवटा कुरा सुरु हुँदैछ। एउटा चाहिँ भारततर्फबाट चाहिँ व्यापार सुरु हुँदैछ, भारत चिनको, अनि तपाईँको चाहिँ मानसरोवरसम्मको चाहिँ यस हो यस त्यहाँबाट चाहिँ तपाईँको के भन्छ तीर्थयात्रा पनि सुरु भइरह, दुई कुरा सुरु भइरहेछ।
भनेको लिपुलेखको हाम्रो भूमि भएर जाने बाटो, भारतले बनाएको बाटो,
जहिले हुन्छ हामी तहिले जान्छौँ
त्यहीँ गएर अब्जेक्सन जनाउनुहुन्छ तपाईँहरूले।
है। हजुर,
यो सङ्गठन विस्तार गर्ने, वैकल्पिक राजनीतिक शक्ति बनाउने भनेर तपाईँ लाग्नु भएको छ, यो के हो भन्नुहोस् त? यो हुने खेलो हो कि नहुने खेलो हो?
होइन, हुने नै खेल हो यो, हुने खेल हो, चाहिए खेल हो, देशलाई आवश्यक छ। अब सबै पुराना दलहरू अब मिनिमाइजै भएको जेरो है। यो हुँदाखेरि चाहिँ एउटा मात्रै पार्टी चाहिँ लोकतन्त्रमा हुँदैन, उहाँहरूले गर्नु भएन भने कोही न कोही त चाहियो। र त्यो कारणले गर्दाखेरि उहाँहरूसँग एक वर्षको समय छ, गर्नुहोस्, हुने बिरुवाको चिलोपात देखाउनुहोस्, नत्र भने हामी आउँछौँ। यो यत्रो ठुलो विद्रोह भएको छ, तपाईँले 182 ल्याउनु भयो ठिक छ, केही समस्या भएन, तर नगर्ने छुट चाहिँ छैन है, फेरि गर्नै पर्छ, गर्नु भएन भने हामी आउँछौँ।
त्यो जनमतको कदर गरेर सरकारले काम गर्न सकेन भने तपाईँहरू आउने सम्भावना छ।
हो, आउँछ
तपाईँलाई जनताले विश्वास गर्छन्, युथहरूले विश्वास गर्छन्?
नहुने। अब विश्वास गर्ने भने नै युथहरूलाई हो, किन नगर्नु?
सङ्गठन कहाँ कहाँ बनाउनु भयो अहिलेसम्म?
हामीले अब यो नेपालभरि नै थालेको छौँ, हामीले 5-6 ठाउँमा भनेछौँ।
5-7 ठाउँमा, 5-7वटा जिल्लामा बनाउनु भयो।
हजुर,
के हुँदो रहेछ च्यालेन्ज चाहिँ, के हुँदो रहेछ सङ्गठन बनाउन?
च्यालेन्ज भन्ने कुरा त यो भने अब हेर्नुहोस्, कम्युनिकेट गर्दै गर्नुपर्छ, सम्बन्ध चाहिँ टुटाउनु भएन होइन। सङ्गठन र तपाईँको चाहिँ कम्युनिकेसन सञ्चार यो टिकाउनलाई चाहिँ धेरै समस्या हुन्छ होइन, कुदाइ कुदाइ गर्नुपर्छ, समस्या समाधान गराइ गराइ गर्नुपर्छ
तर यहाँ बोल्दै नबोल्ने मान्छेहरूले मास्टर स्ट्रोक हानेर प्राइम मिनिस्टर भइसके, तपाईँ अब सङ्गठन बनाउने कुरा गर्नु।
होइन। त्यो यस्तो छ, ठिक छ, जित्नुभयो एउटा टाइममा आउने
27 मिनट टोटल भाषण गरेको चुनावमा।
एउटा विन थियो, जित्नुभयो, डेलिभर गर्नुहोस् है। उहाँहरूको चाहिँ हरेकचोटि रिपिट हुने वर्ड भनेको डेलिभरी हो। डेलिभरी चाहिँ हामी हेर्छौँ, डेलिभरी गर्नबाट चुक्न पाइँदैन, त्यो छुट चाहिँ छैन। डेलिभरी गर्नुभयो भने ठिक छ, डेलिभरी गर्नु भएन भने हामी फेर्नलाई आउँछ।
नेपाली सेनाको ऱ्याप गीत सुन्नुभयो, कस्तो लाग्यो?
सुन्यो, राम्रो छ।
राम्रो छ?
ऱ्याप गीत मात्रै सुन्नुभयो कि बल्खुको खोलामा पुगेको, बागमतीको किनारमा पुगेको, सुकुम्बासी बस्ती खाली गर्न पुगेको बख्तरबन्द गाडीसहितको सेना पनि देख्नुभयो?
त्यो पनि देखेँ।
यी दुइटालाई कम्पेरिटिभली हेर्दा के देख्नुहुन्छ त? हिजो सेनाले पब्लिस गरेको ऱ्याप गीत र अस्ति बागमतीको किनारमा सुकुम्बासी हटाउन पुगेको सेनाको बख्तरबन्द गाडी AK-47 राइफलसहित,
होइन, यो भनौँ न अब यो यस्तो भयो। अब यो एक तरिकामा चाहिँ
भूमिका के छ जङ्गी अड्डाको?
त्यो चाहिँ अलिक डिबेटेबल छ, त्यो म पनि भन्न सक्दिनँ अहिले, त्यो के हो के हो मलाई पनि थाहा छैन, म नि हेरिरहेको छु है, कन्क्लुजनसम्म म पनि पुग्न सकेको छैन। अब त्यो सङ्गीत सार्वजनिक गर्नु त त्यो ठिक छ, त्यो ऱ्याप
अलिकता मिस्टेरियस छ त्यसो भए।
अलिकति बुझ्नलाई गाह्रै छ के कसो हो भनेर।
प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुहुन्न र सेनाको कार्यक्रममा गएर त्यहाँ सम्बोधन गर्नुहुन्छ।
हो हो,
सेना र प्रधानमन्त्रीको सम्बन्ध के हो?
त्यो त नहुनुपर्ने हेर्नुहोस् खासमा होइन, सेना र प्रधानमन्त्रीको त्यस्तो प्रगाढ सम्बन्ध अथवा चाहिँ आदान प्रदान नहुनुपर्ने हो।
जुन संसदसँग नभएको सम्बन्ध प्रधानमन्त्रीको सेनासँग, सेनाले बनाएको प्रधानमन्त्री हो कि संसदले बनाएको प्रधानमन्त्री हो भन्ने प्रश्न गरेका छन् मान्छेहरूले।
अहिले चाहिँ सुन्नमा आएको छ, त्यो सुन्नमा आएको छ हेर्नुहोस्। अब यसमा चाहिँ भनौँ न
के लाग्छ यहाँको पर्सेप्सन? अब तपाईँ पनि प्रश्नै गर्ने मान्छे हुनुहुन्छ परे।
होइन, पर्सेप्सन भन्ने कुरा अब एउटा आफ्नै हुन्छ, तर मैले जहिलेसम्म मसँग चाहिँ बकाइदा एभिडेन्सेस प्रुफ छैन, मैले बोल्नु अलिक स्वाभाविक हुँदैन, किन म पूर्वाग्राही हुन चाहदिनँ कि मेरो आवाजले सायद कतिले चाहिँ पूर्वाग्रह राख्लान्, त्यो फेयर हुँदैन,
तर शङ्का गर्ने ठाउँमा छ कि छैन जङ्गी अड्डा? आज
ध्यान दिनुपर्ने हुन्छ।
ध्यान दिनुपर्ने हुन्छ। धेरै कुराहरू शङ्कास्पद छन् त्यसो भए।
ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। सरकार कुन बाटोपट्टि उन्मुख भइरहेको छ, राज्य चाहिँ के को सिम्टम देखाइरहेको छ, कुन रोगको सिम्टम देखाइरहेको छ, निरङ्कुशता हो कि त, किनभने सुरुमा एकैचोटि झट्टै त देखिँदैन। हामीले ध्यान दिनुपर्ने र म जस्ता बोल्ने मान्छेहरू अझ चाहिने चाहिँ देखिन्छ, त्यो चाहिँ देखिन्छ।
अब अहिले तपाईँ अलिकति रमाइलो कुराकानी पनि गरौँ। हामी राजनीतिक कुरा गऱ्यौँ, सामाजिक आर्थिक कुरा पनि गऱ्यौँ। तपाईँलाई मन पराउनेहरू सोसियल मिडियामा धेरै फ्यान फलोवरहरू देखिन्थे हो, मेरो क्रस हो भन्नेहरू पनि देखिन्थे, विशेष गरी नयाँ पुस्ताका युवतीहरू, केटीहरू भनौँ।
हो हो हो,
यो मैले लिएको भदौ 22 गतेको 7 सेप्टेम्बरको भनौँ त्यो अन्तर्वार्ता पछाडि तपाईँलाई कतिजना केटीहरूले म्यासेज गरेछन्?
त्यो त कहाँ हेर्नुहोस् कहाँ अब त्यो धेरैले गर्नुभयो होला, त्यो गर्दै बस्नु पनि कुरा भएन, अब धेरैले गर्नुभयो होला।
लुकिङ सो ह्यान्डसम, यस्तो यस्ता म्यासेजहरू आउँदैन तपाईँको फेसबुक प्रोफाइलमा?
आउँछ आउँछ,
प्रपोज पनि गर्छन्?
होइन होइन, त्यो भनेको त हेर्नुहोस् प्रस्ताव राख्ने कुरा हो, अब त्यो त्यहाँसम्म पुग्नु पऱ्यो, त्यो
म तपाईँलाई माया गर्छु, बिग्र चाहन्छु, यस्तो भन्ने आनेहरू छैनन् भने
होइन, त्यो अब हुनु किन नहुनु, त्यो त भइहाल्छ नि, त्यो त भइहाल्छ होइन।
कति जति आएछ लगभग के यसो सरदरमा यति यति केटीहरूले मलाई प्रपोज गरेछन् भन्ने
त्यो मैले हेर्नुहोस् त्यो त्यसरी नम्बरमा नजाउँ न, होइन त्यो यस्तो त्यो गनेर पनि बसिँदैन हेर्नुहोस्, नम्बरमा गएर काम पनि छैन, त्यो हुनुहुन्छ
धेरै हुनुहुन्छ।
हुनुहुन्छ
मिराज ढुंगाना, म तपाईँलाई माया गर्छु, म तपाईँसँग विवाह गर्न चाहन्छु,
हो,
लाइफ टाइम रिलेसन बनाउन चाहन्छु, रिलेसनसिपमा बस्न चाहन्छु भन्नेहरू छन्,
उहाँहरूको अस्तित्व राम्रै सङ्ख्यामा छ भनौँ
राम्रै सङ्ख्यामा छ। दर्जनौँ कि सयौँ?
होइन। अब त्यहाँसम्म पनि नजाउँ होला, ठिक छ, त्यो छ मैले भनिहालेँ
कस्ता खालका म्यासेजहरू आउँछन्? एक दुईवटा कुराहरू बताउनु है।
होइन, त्यस्तो छ अब यो छोडिदिनुहोस् यो राजनीतिबाट
मान्छेलाई चासो छ क्या, धेरै धेरैले तपाईँलाई क्रस भन्छन्, मेरो क्रस भनेर भन्छन्। यो क्रस भने के हो?
होइन, यो होइन, यहाँ हामी जानु पर्दैन हेर्नुहोस्, यो देशको कुरा भइरह, यो अरू कुरा नगरौँ। त्यो अब मैले खोल्न सकिने जति कुरा
Charming personality, gentleman, handsome person, handsome boy, सबै भरमार भएको मिराज ढुङ्गानालाई कति केटीले गरेछन् त प्रपोज?
अब त्यो होइन, हेर्नुहोस् न, मैले राम्रो मात्र भनिसकेँ। त्यो सन्देश आउने चाहिँ तपाईँको विद्युतीय माध्यमबाट त्यो राम्रै सङ्ख्यामा थियो होइन, त अब यहाँभन्दा चाहिँ धेरै यसमा डिटेलमा चाहिँ जानुपर्ने ठिक हुँदैन
अहिलेसम्म त प्रेम सम्बन्धमा फस्नु भएको छ कि छैन?
होइन। यो यस्तो कुरा चाहिँ नगर्नु, होइन होइन हजुर छोडिदिनु, यस्तो कुरा नगरौँ होइन।
रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? सिङ्गल हुनुहुन्छ या रिलेसनसिपमा हुनुहुन्छ?
यो यस्तो यो चाहिँ एकदम पर्सनल कुरा हो
अनि नबताउन पनि सक्नुहुन्छ त, प्रश्न सोध्ने धर्म हो नि त मेरो त।
होइन, यस्तो यो कुराको बारेमा चाहिँ मैले छलफल गर्दाखेरि
कोही मान्छेलाई तपाईँसँग रिलेसनसिप बनाउला भन्ने उत्कण्ठा होला, त्यो मान्छेले तपाईँ यदि रिलेसनसिपमा हुनुहुन्छ भने त ट्राई नगर्न सक्छ।
होइन, यस्तो होइन, सुन्नुहोस् न, यो कुरा भनेको चाहिँ मैले देशको कुरा गर्दै गर्दाखेरि यो कुरा गर्नु चाहिँ अलि चाहिँ ठिक हुँदैन, त्यो कारणले यसमा चाहिँ होइन।
देश बनाउने मान्छेले पहिला घर बनाउ।
मैले अब धेरैको पढाएको छु, हेर्नुहोस्, मलाई मनपर्ने चाहिँ एकजना भनेको हेर्नुहोस्, अब हामीलाई चाहिँ भनौँ न विकासका चाहिँ एकदम बेसिक कुराहरू, फिजिकल इन्फ्रास्ट्रक्चरका कुराहरू राजा महेन्द्रले ल्याइदिनु भयो। त्यो सहित लोकतन्त्रको कुरा गर्ने पायनियर अफ डेमोक्रेसी भनेको चाहिँ बीपी कोइराला हो। र उहाँहरूले चाहिँ मोन्युमेन्टल चेन्ज जुन आजको चाहिँ आधुनिक राजनीतिक परिवेश छ हाम्रो, त्यो उहाँहरूको then हो। त्यो कारणले म उहाँहरू दुईजना चाहिँ एकदम मान्छु।
भनेको बीपी कोइराला र राजा महेन्द्र दुवैजनालाई मान्नुहुन्छ।
र म दुईवटा फेरि फरक धारका हुन्, दुईवटा एक अर्काका चाहिँ प्रतिपक्षी नै हुन्, तैपनि दुईजनाको योगदान चाहिँ सम्झिनुपर्ने छ।
इतिहासमा कसैलाई सम्झिनु पर्यो भने दुईजना पात्रलाई सम्झिनुहुन्छ, बीपी कोइराला, राजा महेन्द्र।
हो, डेफिनेटली।
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह
को म? ए हजुर,
भनेर भनिन्छ। त्यो सम्भव देख्नुहुन्छ?
Not possible, doesn't come close, नजिक पनि होइन।
राजा महेन्द्रको अर्को रूप हो बालेन भन्छन् मान्छेहरू।
बनाउने र फुटाउने बिच भिन्नता बुझौँ है, त्यो चाहिँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्न है। म अरू कुरामा मेरो हार्ड लाइन छैन, तर एकचोटि इतिहास पढ्नुपर्छ, के के गरियो त्यो समयमा, के भइरहेछ त्यो, not even close,
भनेको बालेनलाई राजा महेन्द्रसँग कम्पेयर गर्नु त्यो व्यर्थ हो,
त्यो सकिँदैन। काम गरेर देखाउनु भन्ने एउटा कुरा हो, आजको दिनसम्म डजन्ट कम क्लोज।
कुनै छाँटकाँट मिल्दैन त्यसो भए, कालो ड्रेसले मात्रै हुँदैन।
कालो ड्रेस लाउने महेन्द्र भइन्छ भने त यो मैले पनि कालो म महेन्द्र हो होइन नि, होइन नि, त्यो हो,
तर महेन्द्र बन्ने भूत सवार भएको छ प्रधानमन्त्रीलाई भन्छन्।
त्यो उहाँकै कुरा होला। तर अब काम क्षमता अनुसार त्यो आजको दिनमा not possible, not even close.
यो प्रत्यक्ष कार्यकारीको एजेन्डा बोकेर हिँड्नु भएको थियो कुनै समय, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको अझ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने नेतृत्व भनौँ, त्यो एजेन्डामा आज पनि हुनुहुन्छ कि छोड्नुभयो?
होइन, यसो तपाईँको म के भन्छु भन्दाखेरि डिरेक्टली इलेक्टेड चाहिँ त्यो नराम्रो कुरा होइन है, त्यसको बारेमा एकचोटि छलफल चलाउँ होइन, त्यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यसको बारेमा डिस्कसन गरौँ, त्यसपछि चेक एन्ड ब्यालेन्स भनौँ न। अब आज पनि त्यो
संसद हुँदा त चेक एन्ड ब्यालेन्स गर्न नसक्ने रहेछ।
कार्यपालिकाले चाहिँ यो निरङ्कुशता लादेकै हो, बुझ्नुभयो नि। कार्यपालिकाले चाहिँ जुडिसियारीमा, न्यायपालिकामा चाहिँ एक तरिकामा चाहिँ निरङ्कुशतातर्फ ढकेल्न खोजेकै हो, नत्र के हो संवैधानिक परिषदमा एक्जिक्युटिभ भिटो पावर भन्नुको अर्थ के हो? अध्यक्षको चाहिँ दुईवटा भोट जाने, त्यस्तो हुन्छ? हुँदैन नि त। त्यो भनेपछि त it is a very clear sign of autocracy होइन, त्यो आउने हो कि भन्ने कुरा देखाउने त्यो प्रमाणै हो।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आएर आफ्नो फेभरको प्रधान न्यायाधीश बनाउने।
तैँले हालेको भोट एउटा होइन, तैँले हालेको एउटा भोट एउटा, मैले हालेको एउटा भोट दुईवटा, के भयो यसको अर्थ? अध्यक्ष कहाँको के हो? अरूले हालेको भोट एउटा, मैले प्रधानमन्त्री हालेको भोट दुईवटा, बुझ्नुहोस्।
तर संसार भनेको सत्ताका पुजारीहरू हुन्छन्, त्यो चाहे सुरक्षा प्रशासन होस्, सेना होस्, न्यायपालिकामा पनि त्यो
हो, देखिन्छ।
देखिँदो रहेछ होइन? कसले हल्लाउन सक्छ बालेनलाई?
हामी हल्लाउँछौँ, गलत गऱ्यो भने हामी हल्लाउँछौँ, दम निकालौँला हजुर, दम छ, दम निकालौँला।
त्यो दम राख्नुहुन्छ?
सही गर्दाखेरिसम्म केही समस्या भएन, गलत गऱ्यो भने त हामी जे गर्न पनि तयार हो त। जेलमा हाले हाले फरक परेन, जे गर्न तयार हो। त्यत्रो आन्दोलन नाश हुन दिने यिनीहरूको पालो छ, गरून् है। 5 वर्षसम्म सरकार टिकाउन्, राम्रो गरून्, 50 लाख रोजगारीलाई प्राथमिकता राखुन्, गरून्। गरेनन् भने हामी छौँ। एक वर्षमा 1 लाख चाहिँ रोजगारी हुनै, सरी 10 लाख चाहिँ रोजगारी हुनैपर्छ। भएन भने हामी एक वर्षमा चाहिँ आउँछौँ।
सोसल मिडियामा लेखेको एउटा स्ट्याटसमा तपाईँलाई टोक्ने मान्छेहरू कति आउँछन्?
टोक्ने मान्छे त आइरहेको छन्, कुरा नबुझेर टोक्छन् भने मलाई केही भन्नु छैन। कुरा बुझेर यदि टोक्ने हो भने, क्रिएटिभ क्रिटिसिजम गर्ने हो भने लोकतन्त्रमा पाइन्छ। म सुन्न तयार छु, सुन्न तयार छु।
कतिको प्रेसराइज फिल गर्नुभयो सुरुवातमा यो सरकार समर्थित विशेष गरी बालेनको लागि प्रश्न गर्दा, क्रिटिसिजम गर्दा तपाईँले बेहोर्नु परेका के के छन् हैरानीहरू?
धेरै हैरानी बेहोर्नु पर्यो।
सोसल मिडियामा के खालको चाहिँ बुलिङ हुँदो रहेछ,
ए खतरनाक बुलिङ हुँदो रहेछ, तर हामी पनि काँचो माटोबाट बनाएन, पाकिसक्यौँ, धेरै खायौँ, धेरै दुःख पायौँ।
के खालको हेरेसमेन्ट हुँदो रहेछ?
अब यो ब्याटल हार्डन भन्छ क्या तपाईँको इङ्ग्लिसमा। यदि सुहाउने क्रिटिसिजम गरे, क्रिएटिभ क्रिटिसिजम गरे, कुरा बुझेर चाहिँ गलत हुँदाखेरि गलत भन्यो भने स्वागत योग्य छ। लोकतन्त्रमा त गलत भए पनि स्वागत योग्य नै हो होइन। तर बुझ्दै नबुझिकन बोल्छन् भने त बोलेको पनि अर्थ छैन। कुरा बुझेर, सबै कुरा बुझेर बोल्छन् भने त स्वागत छ नि। केही गाली, केही गलोच, यदि नराम्रो भन्ने दुईजना छन् भने राम्रो भन्ने 8जना आजको दिनमा पनि छन्। हामीलाई यो सरकारको प्रतिपक्षी हुँदाखेरि, प्रतिपक्षी कुन सेन्समा भन्दाखेरि नराम्रो गर्दाखेरि होइन है हजुर सुधार्नु पऱ्यो भन्दाखेरि त्यो गलत पनि होइन, खासमा नराम्रो भनेको पनि होइन, त्यो राम्रै कुरा बनायो, देशको लागि नै बनायो। त्यो हुँदाखेरि क्रिएटिभ क्रिटिसिजम लिनलाई कुनै समस्या छैन, मन खोलेर दिनुहोस्। तर हामी सुधार्नुपर्ने ठाउँमा सुधार्छौँ। हाम्रो डेमोक्रेसीमा र हुनुपर्ने एउटा चाहिँ भनौँ न युवामा गुण भनेको चाहिँ परिपक्व हुनु पऱ्यो र थोरै क्रिटिसिजम सुन्न सक्ने क्षमता राख्ने हो। त्यसले लोकतन्त्रलाई चाहिँ जिउँदो राख्छ। त्यो क्षमता, त्यो चाहिँ सहनशीलता छ।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले तपाईँका सम्बन्धमा टीका टिप्पणी गर्नुभयो, सिंहदरबारको अगाडि आएर ललिपप फ्याँकिदिन्थ्यो त्यो मिराज भन्ने मान्छेले भनेर।
हो,
के गरा तपाईँले भन्नुहोस् त?
ललिपपै हाल्यो।
हजुरआमा सरहको व्यक्तिलाई ललिपप लगाएर फ्याँकिदिने।
अनि देशको प्रधानमन्त्री हो नि उहाँ, हजुरआमाभन्दा पहिला होइन। कार्यकारीले राम्रो काम गर्नु पर्यो। त्यो संविधानमै नभएको कुरा चाहिँ त्यो सम्झौतामा गरेर जुन राजपत्रमा नि प्रकाशित भयो, आजको सरकारले त्यो ओन गर्न सक्छ? संविधान विपरीत, संविधानमै नभएका कुरा चाहिँ लेखेर संविधान जुन देशको सर्वोच्च कानुन हो त्यो चाहिँ अग्रिमेन्टमा राखेको, त्यो त बेइज्जत हो त। त्यति त थाहा हुन्छ जसलाई पनि, बच्चालाई थाहा हुन्छ। ललिपप हाने होइन त, त्यहाँको केही कुरा पुरा भएको छ गर्न सकिन्छ त? संविधान बाहिर गएर कुन कानुन चाहिँ अमेन्ड गर्न सक्छ सरकारले,
मिराज, एउटा सिरियस प्रश्न गर्नु होला मलाई।
भन्नुहोस् न।
आन्दोलन पछाडि फेसमा देखेको नेतृत्व तपाईँ हुनुहुन्थ्यो होइन? त्यस पछाडि जसरी अरू आए, कोही पानी बाँड्नेहरू आए, कोही सिंहदरबार जल्दाखेरिमा अगाडि फोटोसुट गर्नेहरू आए, सिंहदरबारको अगाडि जलिरहेको सिंहदरबारको अगाडि हेर हामी जित्यौँ भनेर
खराने ग्याङ।
फोटोसुट गर्नेहरू आए। तिनीहरूलाई नै इन्टरनेसनल मिडियाले प्रमोट गरिरहेको छ। आज पनि डिबेटहरूमा तिनीहरूकै फेस देखिन्छ, भरे हामी नाम लिन चाहँदैनौँ। तपाईँले जसरी मिनिमाइज गरियो
हो
त्यसमा राष्ट्रिय शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू, जङ्गी अड्डादेखि लिएर सिंहदरबारसम्मका शक्तिहरू कसरी लागे भन्नुहोस् त?
होइन, एउटा कुरा
के के बुझ्नु भएको छ? म यसरी पछाडि पर्दै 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 गएँ भने केही लाग्छ कि लाग्दैन?
होइन, म मिनिमाइजै भएको छैन। हेर्नुहोस्, म मिनिमाइजै भएको छैन। कोही प्रमिनेन्समा आयो होलान्, म त मिनिमाइज एक रत्ती पनि भएको छैन, जस्ताको त्यस्तै छ। मेबी इनफ्याक्ट बढिरहेको छ, मिनिमाइज भएको छैन। आज पनि सबभन्दा चर्को आलोचक बिगार्दाखेरि म नै हो, मेरा साथीहरू नै हुन् होइन। आज पनि यदि कोही सडकमा छ भने मेरा त्यतिखेरका आन्दोलनका साथीहरू नै छन्। हामी मिनिमाइज भएको छैनौँ। तर के हो भन्दाखेरि राजनीतिमा चाहिँ आँखा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको गढेको हुन्छ र मान्छेलाई प्रमिनेन्स, अरू कुनै पात्रलाई प्रमिनेन्समा माथि ल्याउन खोज्नु चाहिँ सायद यो राजनीतिको एउटा नेचुरल फेनोमेना, प्राकृतिक कुरै हो। यसले हामीले समस्या पर्दैन। हामी विचारमा अडिग छौँ, यो देशको समस्या हामीले बुझेका छौँ। देशको आजको प्राथमिक समस्या भनेको चाहिँ देशमा, आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै गाउँठाउँमा कर्म गरेर खान नपाउनु हो, अर्काका देशमा गएर दोस्रो दर्जाको नागरिक हुनु हो। र सबैभन्दा पहिला हामीले समाधान, हामी ठाउँमा पुग्यौँ भने हामीले समाधान गर्ने भने यही विषय हो। हामीले देश वास्तविक रूपमा बुझेका छौँ। चार कोठाभित्र बसेर देश ओहो यस्तो छ, देश ओहो उस्तो छ, देश सुकुम्बासी बस्छ यस्तो छ, धेरै हुकुमबासी छ, त्यो हामी भन्दैनौँ। ठाउँमै पुगेर बुझेर भन्छौँ। 100जना दोषीले कारबाही नपरे फरक परेन, दोषीले कारबाही नपरे फरक परेन, तर एउटा निर्दोष पनि दोषी हुनु ठहरिनु हुँदैन र सजाय पाउनु, फाँसी पाउनु हुँदैन। हाम्रो न्यायिक सिद्धान्त त्यो छ। र देशले पनि बदला, प्रतिशोध अथवा यसलाई सजाय दिन्छु नै भन्दा पनि एउटा त्यो सजाय दिनु ठिक छ, तर एउटा पनि चाहिँ निर्दोषको एक्सपेन्समा, एउटा पनि निर्दोषलाई चाहिँ फन्दामा चढाएर चाहिँ यो न्याय दिने भन्ने कुरा चाहिँ त्यो सही हुँदैन, त्यो ठिक पनि होइन। हामी प्रतिशोधमा होइन, हामी न्यायमा विश्वास गर्छौँ, हामी समानान्तर भावनामा विश्वास गर्छौँ।
सुकुम्बासी क्याम्पमा मान्छेहरू रोइरहेका छन्, आज पनि तपाईँले फोटोहरू भिडियोहरू देख्नुभयो होला। यो समस्या समाधानमा सरकार केन्द्रित भएको हो कि अथवा समस्या बल्झाएको सरकार?
समस्या बल्झाउनमा चाहिँ केन्द्रित भएको। मैले अघि पनि भने, सुकुम्बासीको समस्या समाधान गर्ने तरिका भनेको वातावरण नै यस्तो बनाऊ, देशै यस्तो बनाऊ, राज्य नै यस्तो बनाऊ कि सुकुम्बासी एक्जिस्टै नगरून्। कसरी गर्न सकिन्छ भन्दाखेरि रोजगारी, शिक्षा, स्वास्थ्य, रोटी, कपडा, घर, यी कुरा दिने कामै गर्ला होइन, कामै, तर काम गर्नलाई रोजगारीको व्यवस्था, रोजगारी प्रोत्साहन सरकारले गर्नुपर्छ। जब यी बेसिक पूर्वाधार, विकासका पूर्वाधारहरू हुन्छन्, त्यसपछि खोला छेउमा गनाउने र बगाउने ठाउँमा तम्बु गाडेर बस्ने इच्छा कसलाई हुन्छ? राज्यको गल्ती हो। देशमा यदि सुकुम्बासी छ, यदि गरिबी छ भने इच्छाले काम गरेन भने,
र यो बनाइदिएको त बालेनले होइन नि त, यो बनाइदिएको त हिजोका 35 वर्षदेखि शासन गरिरहेका शेरबहादुर ओली प्रचण्डहरूले हो भनेर भन्छन्।
अनि अर्काले पुराना नेताले गरे भन्दैमा त्यसको चाहिँ अप्ठ्यारो कुरा चाहिँ जनता, त्यसको चाहिँ के भन्छ रिजल्ट चाहिँ जनताले भोग्नुपर्ने, जनताको उठीबास लाउन पाइन्छ। गरे कसले? पुराना नेताले। अनि भोग्ने को? गरिब जनता। मिल्यो त कुरा। उहाँले त्यही सत्ता चाहिँ हस्तान्तरण उहाँसम्म भयो, उहाँले पाउनुभयो, त्यो बुझ्नु पर्यो। यो राज्य जुन उहाँले पाउनुभयो यो पुरानो राज्यले नै गरे हो भनेपछि यो उहाँको पनि कर्तव्य हो कि यो राज्यले गरेको चाहिँ अन्यायको फल चाहिँ उहाँहरूले भोग्नु भइरहेको छ भनेर र उहाँहरू करुणामय हुनुपर्छ।
एक वर्षभित्रमा अझ आज भौतिक मन्त्रीले त आज के भन्नुभयो भने दसैँ अगाडि नै हामीले लाल पूर्जा हात हातमा दिन्छौँ।
आश्वासन नदिनुहोस्, व्यवस्थापन गर्नुहोस्, काम गर्नुहोस्, काम गरेर देखाउनुहोस्। भने के के भनेको थिएँ?
आश्वासन नबाँड्नुहोस्, आश्वासन धेरै भइसक्यो।
आश्वासन नबाँड्नुहोस्, आश्वासन धेरै बाँडी, काम गरेर देखाउनुहोस् है। व्यवस्थापन हुन्छ भने कति व्यवस्थापन गर्नुभयो देखाउनुहोस् होइन। जुन चाहिँ चुनाव अगाडि भन्ने कुरा थियो डोजर चल्दैन भने डोजर चल्यो, चाहिँ नबोल्नुहोस्, गरेर देखाउनुहोस्। गर्नु भन्यो भने हामी आउँछौँ फेरि, त्यति हो।
रवि लामिछाने कता हुनुहुँदैछ सुकुम्बासी बस्तीमा डोजर चलाउँदा? बुझ्नु भएन?
अनि ठिक छ। खोइ अब उहाँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो त थाहा नै भएन, हुनुहुन्छ होला त्यतै पार्टी कार्यालयतिर।
छाती थाप्न आउँछु भन्नुभएको
उहाँ त बिचरै लाग्छ मलाई त अहिले भन्नै पर्दाखेरि बिचरै लाग्छ।
रवि लामिछाने तपाईँलाई बिचरा लाग्छ, किन लाग्छ भन्नुहोस् त?
अब एउटा भन्नुहुन्छ उहाँ, सरकारले अर्को गरे है, त्यो बिचरै हो। अब के भन्नु, अब उहाँले आफ्नो बेलामा के के गर्नुभयो होला।
भनेको दयाको पात्र हुनुभयो उहाँ अहिले,
आज त उहाँ दयाकै पात्रै हुनुभयो।
त्यो अवस्था भयो है।
भयो भयो, हुन पुग्यो।
रवि लामिछाने तरबारको धारमा हिँडिरहेको रवि लामिछाने दायाँ बायाँ गऱ्यो भने खसिन्छ कि भन्नु पऱ्यो।
अब उहाँलाई अप्ठ्यारो छ अहिले, घाँटीमा तरबार छ, पुराना के के मुद्दा मामलाहरू छ, सरकार एउटाको छ, आफैले काँधमा बसेरै चढाएको हो भन्ने छ। उहाँको नि केही इच्छा आकाङ्क्षा होला होइन, तर जे होस् उहाँको चाहिँ घाँटीमा तरबार छ अहिले, बिचरै हुनुभयो,
बिचराको पात्र रवि लामिछाने तपाईँको भनाइअनुसार।
बिचराको पात्रै हुनुभयो।
हस्, स्टुडियोसम्म आउनुभयो, छोटो मिठो कुराकानी पनि भयो तपाईँसँग। भाद्र 22 गते पछाडि हामी दोस्रो पटक बसेका छौँ। Thank you so much.
धन्यवाद, thank you so much.